सहकारी संस्था समस्याग्रस्त घोषणा गरौँ भन्ने सम्बन्धमा छ। धरान उपमहानगरपालिका वडा नम्बर 12 स्थित महेन्द्र पथमा रहेको सल्लेरी ऋण सहकारी संस्थाले सहकारीको मूल्य मान्यता र सिद्धान्त अनुसारको प्रक्रियाहरूलाई पालना नगरेको र उक्त संस्थाले आजभन्दा 7-8 वर्ष पहिले हजारौं बचतकर्ताहरूको रकम ठगेर लुटेर भागेको लगायत विविध गुनासा सहित आवश्यक कानुनी उपचारका लागि यस उपमहानगरपालिकामा सहकारी पीडितहरूबाट समस्याग्रस्त घोषणाका लागि लिखत अनुरोध गरेकोले धरान उपमहानगरपालिकाको सहकारी ऐन 75 को दफा 77 अनुसार सल्लेरी ऋण सहकारी संस्थालाई समस्याग्रस्त घोषणा गरौँ कि भन्ने प्रस्ताव मैले राखेँ।
गर्नु सहकारीको मान्छेलाई बोलाउँछु। सहकारी विभाग मैले सबैलाई सुनाउँछु यो सल्लेरी सहकारी भन्ने कुरो यो तपाईँको यहाँ 7-8 वर्षै आयो आउनु चाहिँ, यो लगभग हामी थाहा हुन्छ 10-12 वर्ष भइसक्यो। त्यो सहकारी तपाईँको बन्द भएर यसको सञ्चालकहरू अहिले पनि थुनामा छ। त्यो भएकोले यो सहकारीलाई अहिले हामी सबै के सङ्कट घोषणा गर्दाखेरि यसको बाधा विरोध के के छ यसमा हाम्रो भक्ति सर हुनुहुन्छ सहकारीको, उहाँलाई भयो लव सर हुनुहुन्छ, लव सरलाई ल्याएर चाहिँ उहाँलाई कहाँ हुनुहुन्छ।
यो त पैसा पनि टन्नै चाहिने रहेछ नि।
अन्त मेयर साहब अस्ति हामीले हतार हतारमा दुईवटा गऱ्यौँ, तर अब हामी नगरपालिकालाई कति घाटा भइरहेछ र बजेट कहाँबाट ल्याउनु, त्यो 1.5-1.5 करोड रुपियाँ त्यो भएकोले हाम्रो भक्ति लव सर पुरै गर्ने रहेछ क्या हामीले गऱ्यौँ।
यो भाव चाहिँ आर्थिक भाव चाहिँ पुरै पर्दो रहेछ यो विषयमा।
यो अगाडि सहकारी चाहिँ सङ्कटग्रस्त घोषणा गरेको छौँ होइन। अब त्यसको नगरलाई चाहिँ अलिकति बोझ हुन्छ कि होइन।
ल
हामीले तिनवटा तिनवटा चाहिँ यो सङ्कटग्रस्त घोषणा गर्दाखेरि मैले अस्ति पनि मेयर साहबसँग कुरा गरेको थिएँ। अब कार्यदल गठन गरेर फेरि अनुगमन गरेर गर्नुपर्ने हुन्छ र यो सल्लेरीको फेरि अदालतमा मुद्दा भएको अघि जानकारी गराउनु भएको छ होला हाम्रो लक्ष्मण सरले,
विचार दिनु माथि जेलमै छ नि
त्यो पनि छ। त्यो कारणले यो चाहिँ अब कानुनी सल्लाहकारसँग सल्लाह लिएर मात्रै गर्ने हो कि लक्ष्मण
ल सरले
यो कुरालाई अहिले थाँती राखौँ। एकछिनमा हाम्रो के अरे कोही सम्बन्धित महाशाखाबाट सम्बन्धित व्यक्तिबाट पनि सुनौँ, त्यस पछाडि यसको बारेमा कुरा गरौँला। 19मा छ विविधमा हामी छिरिसकेका छौँ, अब धेरै छैन पनि रहेछ, खुसीको कुरा। कमा छ जग्गा सम्बन्धमा विक्रम सम्वत तपाईँको चाहिँ नि 2070 सालमा संस्था दर्ता ऐन 2034को अधीनमा रही स्थानीय अधिकारीको स्वीकृतिमा स्थापना भएको खस समाज प्रतिष्ठान नेपालले संस्थाको केन्द्रीय कार्यालय धरान 17मा स्थापना गर्नका लागि निवेदन पेश गर्नुभएको हुँदा उक्त संस्थालाई जग्गा जग्गा होइन प्रयोग गर्न यहाँ यो ऊ भएको रहेछ, अलिकति उ गर्नुपर्छ। वडा कार्यालयबाट उपयुक्त स्थानको विवादरहित जग्गा सिफारिस भई आएमा जग्गाको क्षेत्रफल नगरपालिकाबाट निर्धारण गरी उपलब्ध गराउने हो कि भनेर मैले प्रस्ताव राखेँ।
दुईमा
खमा आयोजना प्रमुख तोक्ने सम्बन्धमा है धरान उपमहानगरपालिका वडा नम्बर 8 स्थित निर्माण सम्पन्न भई सञ्चालनमा आउन लागेको बस पार्कको व्यवस्थापनका लागि कोही कसैलाई होइन आयोजना प्रमुख तोक्ने हो कि भन्ने प्रस्ताव मैले राखेँ।
को हुन्छ र यहाँ त सबै हुनुहुन्छ
होइन, यो के छ भने यस्तो भयो कि यो अब हाम्रो त्यहाँ अब विभिन्न चरणमा आयोजना प्रमुखहरू तोकिएको रहेछ। अब सम्पन्न गर्नेसम्म हाम्रो खगेजी हुनुहुन्थ्यो जस्तो लाग्यो मलाई होइन। अब त्यसलाई चाहिँ नि सञ्चालनको चरणमा हामी त्यो ठेक्का सेक्का पनि निकाल्यौँ। अब हाम्रो खगेजीबाट कुराहरू आउँदाखेरि हुन पनि एकजना मान्छेले मात्रै भारी बोकिरहँदा धेरै पनि लाग्छ यहाँ अब होइन, 5-5 वर्षमा चेन्ज हुने समय आउँछ भने अब त्यो चाहिँ विचार गरौँ। मैले यहाँ कसैलाई भनिनँ के गरौँ यो चाहिँ
भारी बोक्ने कोही छ भने हात उठाउँ।
एक दुईवटा नाम आयो भने अनि त्यसमा।
त्यो नाम आउँदा त सजिलो हुन्छ कि
यो विषयमा सबै जानकारी भएको पनि हुनु पर्यो होला।
त्यही त।
जाने इच्छुक कोही हुनुहुन्छ?
हँ?
ए हो।
होइन, यस्तो छ कि।
होइन,
छुट्टै
टाइम दिनुपर्ने हुन्छ मेयर सर त्यसमा।
कुन प्रकृतिको त्यहाँ अब हामीले काम गर्छौँ अलिकति यसो भनिदिनु नि त, यो विषयमा के हुँदैछ त्यो पनि अलिक जानकारी यहाँ सबैले पाओस् न मिडिया मार्फत क्या, हामी कसरी रन गर्न खोजिरहेछौँ भन्ने बारेमा क्या।
भवन सरले नबस्ने नै हो।
त्यो
भवन सरले छोडेको अनि अब छोडेकै हो खैन सर।
समातिरहेको
हिमालहरू मजाले राख्दा हुन्छ।
पुरै टाइम दिने मान्छे चाहिन्छ।
हिमाल हो, हिमाललाई राखे भइगयो नि।
हिमाललाई राख्दा हुन्छ।
यसमा मैले भन्दा खगेन सरले नै भला राम्रो हुन्छ छोड्ने मान्छेले।
किनभने त्यो मेकानिकल इन्जिनियर पनि होइन, इन्जिनियर पनि
मेरो गाडी हेर्दै बस्नु।
ए खगेनजी, ल आउनु त यहाँ थाहा होस् न हामीले त्यसलाई कसरी सञ्चालन गर्न खोजिरहेछौँ भन्ने बारेमा अब धेरैले जान्न पनि चाहेको होला। हाम्रो खगेनजीको मुखबाट केही सुनौँ न, छोटो छोटो मिठो। यो चाहिन्छ कि माइक? उता परबाट सुन्नुपर्ने हुन्छ फेरि। तपाईँहरूको आवाज मैले नै झन्डै झन्डै
प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सबैमा नमस्कार। यो bus park smart Dharan smart bus पार्कलाई निजी क्षेत्रबाट सञ्चालन गर्ने भनेर हामीले 2082 साल कार्तिक 2 गते ई बिडिङको माध्यमबाट बोलपत्र आह्वान गरेका छौँ। यो हामीसँग लगभग 22-23 दिन भइसक्यो, 22 दिन जति हुन लाग्यो र यसको अब 7-8 दिन म्याद छ। अब त्यो टेन्डर परिसकेपछि निजी क्षेत्रले त्यो व्यवस्थापन, त्यहाँको व्यवस्थापन गर्ने जिम्मेवारी लिएपछि औपचारिक रूपमा त्यसलाई बस पार्कलाई त्यहाँ सञ्चालन गर्ने भनेर हामीले योजना बनाएका छौँ। त्यसको लागि एकजना अधिकृत स्तरको कर्मचारी फोकल पर्सन त्यहाँ तोकेर नगरपालिका पनि अनुगमन र रेखदेख गर्ने व्यवस्था गर्नुपर्छ भनिएको छ। न्यूनतम अहिले ठेका कबोल अङ्क न्यूनतम 1 करोड 41 लाख प्रति वर्ष कबोल गर्ने गरी प्रस्ताव गरिएको छ। योभन्दा अगाडिको कार्यपालिका बैठकमा पनि हामीले जानकारी गराइसकेका थियौँ। यो कार्यपालिकाको निर्णय अनुसार नै टेन्डर आह्वान गरिएको हो र यो ठेक्काको बिचमा यो अनुभवको विषयमा चाहिँ केही व्यवसायीहरूबाट जानकारी लिने दिने काम भइरहेको छ। उहाँहरू सम्पर्कमा आइरहनु भएको छ। आशा गरौँ यो समयमै ठेक्का लाग्नेछ र त्यो हामीले त्यहाँ धरान 8 स्थित तिनकुने सुन्दर बस्ती आयोजना स्थलमा बनेको नयाँ बस पार्कबाट बस पार्क सेवा सञ्चालन हुन्छ भन्ने अपेक्षा राखिएको छ। धन्यवाद, नमस्कार।
कुरो राख्थेँ मेरो, किनभने यो बस स्ट्यान्ड अथवा बसपार्क सर्नुपर्ने आवश्यक छ, पर्दैन हुन्छ, सर्नुपर्ने आवश्यक छ, एकदम जरुरी छ। तर ठेक्का मात्रै लिएर, ठेकेदारले ठेक्का लिएर चाहिँ अब कुन कुन चिज चाहिँ के के लाने, कुन कुन चिजलाई व्यवस्थापन गर्ने, अब त्यहाँ चाहिँ के त भन्दा 2 नम्बर वार्ड सबैभन्दा सम्पूर्ण कुरोहरू चाहिँ ठेक्ने ठाउँ 2 नम्बर वार्ड हो। 2 नम्बर वार्डमा तपाईँको चाहिँ 10 टन, 12 टन, 15 टन गाडीदेखि लिएर सिटी सफारी टेम्पूदेखि लिएर हरेक किसिमको बोलेरोदेखि लिएर प्राइभेट गाडीहरूदेखि लिएर त्यहाँ पूर्व जाने पश्चिम जाने हरेक सेक्टरमा जाने गाडीहरू, नाइट बसदेखि अन्य गाडीहरू त्यहाँ चाहिँ जुन अहिले भइरहेछ त्यो चिजलाई पनि चाहिँ व्यवस्थापन गरेर जानुपर्ने अवस्था छ। त्यहाँ चाहिँ कुन कुन गाडीहरू चाहिँ तल पठाउने, कुन कुन गाडीहरू चाहिँ भानु चोकमा चाहिँ तपाईँको राख्ने, भोलि भानु चोकमा राख्दाखेरि चाहिँ भोलि गएर चाहिँ अलिकति बाई मिस्टेक भयो भने चाहिँ भोलि गएर चाहिँ धनकुटा जस्तो स्थितिहरू चाहिँ नहुने हिसाबले होइन, भोलि गएर विकास अनिवार्य छ। तर भोलि गएर भानु चोक चाहिँ एउटा विशेष नम्बर वार्डको चाहिँ महत्त्वपूर्ण एउटा ठाउँ भएको कारणले गर्दाखेरि टेन्डरमा पार्नेले पार्छ। तर यसमा चाहिँ मेरो चाहिँ सुझाव चाहिँ के छ भन्दाखेरि चाहिँ 8 नम्बर वार्डको अध्यक्षज्यूको एरियामा पर्छ है, 2 नम्बर वार्डबाट त्यो चिज जाँदैछ, तर 2 नम्बर वार्डमा पनि त्यहाँ व्यवस्थित गरेर जानुपर्ने भएको कारणले गर्दाखेरि सम्बन्धित वार्ड 2 र 8 को आवश्यक छ र त्यहाँ ठेक्का जसले लिए तापनि व्यवसायहरूलाई पनि समेटेर, व्यवसायहरूलाई समेटेर र वार्ड नम्बर 2 चाहिँ एउटा विशेष नम्बर वार्डको चाहिँ एउटा महत्त्वपूर्ण बजार भएको कारणले गर्दाखेरि त्यो हिसाब किताबले चाहिँ भोलि सार्दाखेरि के के चिज राख्ने र के के चिज नराख्ने यो कुरोको लागि चाहिँ मैले फेरि पनि दोहोऱ्याएर बोल्दाखेरि चाहिँ व्यवसायहरू वार्ड नम्बर 2 को आम जनताहरूसँग पनि छलफल गर्नुपर्ने हुन्छ। कुन कुन सार्ने भन्ने कुरो भोलि मलाई पनि आउँछ त्यो कुरोहरू जिम्मेवारीको हिसाबले।
8 नम्बर वार्डमा पनि त्यो कुरोहरू आउन सक्छ अध्यक्षज्यू, होइन? त्यसले गर्दाखेरि यी दुईवटा वार्ड चाहिँ महत्त्वपूर्ण छन्। 20 नम्बर वार्डको अध्यक्षज्यूहरू पनि हाम्रो सहकारीहरू छन्, साथीहरू पनि छन्, होइन? यसले चाहिँ असर नपर्ने हिसाबले चाहिँ ठेक्का परिसकेपछि चाहिँ जिम्मेवारी त धरान उपमहानगरपालिकाको चाहिँ अहिले त्यो गाडीको विषयमा, गाडीको लाइनको विषयमा हाम्रो हिमाल भाइले पनि जिम्मेवारी लिएको छ अरे भन्ने सुन्नुमा आएको छ, होइन? अब उहाँको चाहिँ हिमाल भाइको संयोजकत्वमा चाहिँ एउटा टिम बनाएर चाहिँ जाँदाखेरि सबैजना त्यहाँ भ्याइँदैन, एउटा जिम्मेवारी व्यक्ति चाहिँ हुनुपर्छ। त्यसरी गरेर जाँदाखेरि चाहिँ भावी योजना चाहिँ धरानको भानु चोकलाई पनि असर नहुने गरी र त्यसलाई चाहिँ एउटा चाहिँ विकासलाई पनि टेवा पुग्ने गरी गर्नुपर्छ भनेर चाहिँ मैले सुझाव दिएँ, होइन?
यो चाहिँ म पनि गरेको है हल्का मेरो पनि सुझाव सर चाहिँ कस्तो भने, जस्तै यो मैले बसेरै भने मैले यो बसपार्क व्यवस्थापन एउटा जुन आयोजनाको प्रमुख तोक्ने सन्दर्भमा नै, अब यो आयोजना प्रमुख तोक्ने भनेको चाहिँ अब चेक एन्ड ब्यालेन्स गर्नुलाई त यो गर्ने होला सायद। अब किन ठेक्का लगाइसकेपछि अब त्यहाँनिर त्यहाँको भौतिक संरचनादेखि लिएर होइन अन्य कुराहरूलाई अब कसरी ठेकदारले परिचालन गरिरहेछ होइन, त्यसलाई फेरि अब डिसमेन्टल भएको कुराहरूलाई फेरि मेन्टेनेन्स गर्छ कि गर्दैन भन्ने सवालमा नै यो आयोजना प्रमुख तोक्ने जस्तो मलाई लाग्यो। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ अब व्यवस्थापन समिति एउटा बसपार्क व्यवस्थापन समिति एउटा प्रमुख त एउटा भइहाल्छ नै, त्यस अन्तर्गत चाहिँ अनि व्यवस्थापन समिति नै बनाएर गयो भने चाहिँ अलिकता होइन आयोजना यो प्रमुखलाई पनि सहज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसो गर्दाखेरि चाहिँ अलिक सहज हुन्छ होला।
त्यही हो,
यो 5जना 7जनाको समिति बनाए पछाडि अब एउटा टिम नै हुन्छ।
व्यवसाय पनि चाहिन्छ त्यसमा।
र अर्को कुरा अब भर्सक चाहिँ अब सुरुदेखि नै लागेको हाम्रो के अरे खगेन्द्र सर, अब अन्तिम आवरमा चाहिँ नछोड्नु भनेर म पनि बिन्ती गर्न चाहन्छु उहाँलाई
हजुर
राम्रो चाहिँ त्यो हो।
होइन। अब किनभने उहाँले सबै बुझाएको छ नि त,
सबै बुझेको छ।
आउनुभयो आयोजना प्रमुखलाई पनि सहज हुन्छ।
हो,
त्यो भएर चार पाँचजना अवसर
ए अलिक फुर्सदिलो मान्छे राख्नु नि हो, उसलाई हिमालजीलाई पठाइदिनु, इन्जिनियर पनि हो।
धन्यवाद छ। यसो गरौँ, यहाँहरू सबैजनाको सल्लाहलाई समेट्दै नै अगाडि बढ्ने हो।
भर्सक त खगेन्द्र होस्, नत्र पनि
अब मैले यो विषयमा थोरै के,
जनप्रतिनिधिको समेत उयो समावेश भएर।
यो संवेदनशील छ।
अब बस पार्क हामीले बनाइसक्यौँ, एउटा गौरवको योजना सम्पन्न भएको छ। अब यसको लागि सञ्चालन गर्दाखेरि अब विभिन्न हाम्रो वडागत इन्ट्रेस्टहरू पनि त्यहाँ जुट्छ। ती सबै कुराहरूलाई सल्लाह सुझावलाई चाहिँ नि होइन समेट्दै बिचको बाटो है, मेरै मात्रै हुनुपर्छ भन्ने पनि छैन, सबै मैले छोड्छु भन्ने पनि छैन, बिचको बाटोबाट हामी अगाडि बढौँ। र यो योजना प्रमुख तोक्ने जिम्मा चाहिँ मैले लिनुपर्छ होला होइन। यसो हेर्छु म को फुर्सदिलो छ, अलिकति के अरे क्रिएटिभ को छ, उसलाई तोक्नुपर्छ होला है।
होइन,
ल धन्यवाद छ, ल सबैजनालाई धन्यवाद छ।
यो प्रमुख प्रमुखले नै जिम्मा लिने छ।
अब हामी उसमा जाउँ, गमा ए सकिगएछ। गमा आर्थिक सहयोगको लागि भनेर थुप्रै आएको छ एवं रीतिले यहाँ अब नाम मैले के अरे उ गरिनँ, व्यक्तिगत गोपनीयता पनि रहन्छ होला। त्यसले गर्दाखेरि एकदेखि तपाईँको चाहिँ थुप्रै छ, कति छ यो फेरि उमा रहेछ है।
मेयर साहब, यो आर्थिक सहयोगमा नि एउटा यो जेन तपाईँको कति नम्बर भने तपाईँको सुनिता पोखरेल धरान 15 जेनजी आन्दोलनको समयमा घरमा तोडफोड गर्दा आगजनी भएको राहत स्वरूप भन्ने जुन आएको छ यो
म यस्तो मान्छे कहिले मिलाउँदिनँ।
कहाँनिर
हजुर सुनिता पोखरेल धरान 15को
धरान 15को सुनिता
15 नम्बरमा
हजुर त्यो नि मेयर साहब, यसको चाहिँ तपाईँको जुन बेला जेनजी आन्दोलन भयो त्यतिखेर यो म हाम्रो मोहन मेमको घरमा भाडामा बस्ने एउटा लेडिज हो होइन, उहाँको अब घरबाट सुनेर पनि लुटपाट भयो, उहाँलाई अब कुट्नु पनि भयो, कुटा पनि खायो होला मन्जु मेमको छोरी भनेर, बिचरा आमा बाउ पनि नभएको होइन, एकदमै पीडित भएकोले यसलाई चाहिँ हाम्रो नगरपालिकाबाट विशेष राहत यसलाई चाहिँ उपलब्ध गराइदिनु हार्दिक अनुरोध गर्दछु।
हजुर। हो हो।
तपाईँको हाम्रो सदस्य रामबहादुर राईको छोरा धरान 20को नकुल राई भन्ने मान्छे दुईटै मृगौला फेल भई काठमाडौँको चाहिँ निकै हस्पिटलमा चाहिँ उपचार भइरहेको अवस्था छ र हामीले उहाँ चाहिँ निकै बाबुसँग पहिले यहाँ बिपी हस्पिटलमा उपचार हुँदै गर्दाखेरि सबै वार्ड वार्डमा गएर पत्रचार पनि चाहिँ के अरे हामीले वार्ड अध्यक्षज्यूहरूलाई पनि दिएर चाहिँ के अरे उ गरेका छौँ र अहिले उहाँको चाहिँ किडनी ट्रान्सफर हुने अवस्थामा चाहिँ काठमाडौँमै बसिराख्नु भएको छ र उहाँले चाहिँ बिन्ती विषय राख्नु भएको म एउटा कृषक गरिबको चाहिँ के अरे
हेलो, हजुर हजुर, कहाँबाट? अनि त्यो त अनि ब्याङ्कको बिटीबाट पो त हो, छाप लगाइदियो त ब्याङ्कको।
होइन,
जिन्दगीबाट व्यतीत भएर एउटा जनप्रतिनिधि हुँदै गर्दाखेरि मेरो छोराको अवस्था यस्तो भइरहेछ र तपाईँले एउटा चाहिँ के अरे मेरो विषयमा चाहिँ गम्भीर रूपमा चाहिँ आवाज उठाइदिनु, कुरा उठाइदिनु पर्यो भनेर मैले चाहिँ भनेको हुनाले यहाँनिर नगरपालिकाको कार्यपालिका मैले यति कुराहरू चाहिँ उठाइदिएँ हजुरहरूलाई।
त्यो मेरो दोकानमा छोडिदियो त्यहाँ, मेरो दोकान बन्द होला कि होइन, त्यहाँ कार्यपालिका त्यहाँबाट यसो गएर सोध्यो होइन
त्यो चाहिँ मेरो तर्फबाट चाहिँ के अरे यसो ल धेरै मैले कुरा राखेँ।
त्यहाँ। अनि यहाँ सुन्नु न, त्यो बेग्लै मान्छे
ल यहाँहरूलाई नै मैले जिम्मा दिएँ, कति कति सहयोग गरौँ। पहिला त उमेरजी हुनुहुन्थ्यो र उहाँले भन्नुहुन्थ्यो
ल
कति कति
सदस्यज्यूले राख्नु आफ्नो सबै वार्डमा पनि कार्यपालिकाबाट यहाँहरूले अलिकति उयो गरिदिनु पर्यो। अब जनप्रतिनिधिको छोरो पनि दुइटै किडनी किसान गरिबीको रेखामुनि नै यो भएको बिचको जनप्रतिनिधि उसको आफ्नै छोरा र विभिन्न सहयोगहरूबाट चन्दाहरूबाट अहिले त्यहाँनिर अलिअलि उपचारहरू क्रम जारी होला। जनप्रतिनिधि पनि भएको कारणले र उहाँको आफ्नै छोरो भएको कारणले उहाँलाई अलिकति विशेष ग्राह्यता राखेरै सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामीले त्यो गर्ने पनि गरेका छौँ। हामीले नगरपालिकाको कर्मचारीको हकमा पनि गरेका छौँ, राम्रै सहयोग गरेका छौँ। अस्ति अब जेनजी आन्दोलनमा शहीद भएको परिवारमा पनि हामीले राम्रै सहयोग गर्यौँ। यो पनि हाम्रो परिवारभित्रकै मान्छेलाई चिपत्र परेको हुनाले राम्रै आर्थिक सहयोग गर्नुपर्छ भन्ने म चाहिँ प्रस्ताव राख्न चाहन्छु।
त्यो त यसो गर्नु त मेसहरू सुरु
ल तोक्नु न त तपाईँले नि, ल
होइन, हामीहरू तोकिदिउँ न अब सबैलाई।
तपाईँले पनि तोकिदिनुहोस्। प्रस्ताव न राख्ने हो तपाईँले, अब अरूले ताली बजायो भने हुने हो।
धरान आएको विषयमा अब आएको धरान आएको विषयमा बोल्नु।
तोकिदिनुहोस्। यो विषयमा चाहिँ म बारेमा चाहिँ म बेसी निर्णय गर्छु।
वडाले किन बोल्ने भनेको क्या, सधैँ सधैँको जस्तो गरेर
अब धेरै थोरै भन्दा पनि एकमुष्ट
हामीले सधैँ 15,000 दिने गर्थ्यौँ होइन, 15-15 हजार दिउँ न त सबैलाई हुन। अब त्यसमा यो विशेष भन्ने कुरामा
बोल्नु
ल सुनि के अरे हाम्रो
न त
बिसको
मान्छे यसो 50सम्म चाहिँ गर्नुपर्छ कि
बोल्नु
कर्मचारी इन्चार्ज पनि छ, कर्मचारी मदन पनि छ मेयर साहब, मदन मलिक पनि छ हाम्रो कर्मचारी सरसफाइको विषयवटा सरसफाइ गर्छ उहाँले होइन, उहाँलाई पनि विशेष गाडी दिनु पऱ्यो नि त, चाहियो हामीलाई सरसफाइ गर्ने कर्मचारी चाहियो, उहाँलाई पनि 50 गरिदिनु।
सर, जेएनपीकोमा 2 लाख
50 मात्रै, 1 लाख
कसरी भन्नु त हो?
1 लाख
उसमा पनि फेरि
त्यति त गराउनु,
1 लाखसम्म चाहिँ गराइदियो, दुइटै
दुइटै किडनी पीडित छ, दुइटै किडनीको
मैले
म एकछिन बोलेर म बोल्छु ल। समस्याहरू आउँछ क्या अहिले अध्यक्ष अध्यक्षलाई सबैलाई समस्या पऱ्यो होइन, हिजो मलाई परेको थियो कि होइन, मलाई पर्दाखेरि तपाईँहरूले गडुर 15,000 ताली बजाइदिनु भयो नि त। मैले के भने त्यो अवस्थामा भन्दाखेरि रोग बिरामीको अवस्था हेरेर निर्णय गर्नुपर्छ है भन्दाखेरि तपाईँहरूले 15,000 भनेर गुडुर ताली बजाइदियो। अहिले आफ्नो वाडाकोलाई पर्दाखेरि चाहिँ तपाईँहरूलाई मार्का होइन, कसैलाई काका कसैलाई पाका, त्यस्तो हुँदैन अध्यक्षज्यूहरू। हिजो मैले राखेको थिएँ, धेरै लामो सोचेर बोलेको थिएँ मैले त्यति बेलामा अध्यक्षज्यूहरू। बिरामी अवस्था हेरेर कुन उपचार गर्दैछ, को कर्मचारी के गर्दैछ त्यो अवस्था हेरेर दिउँ है भन्दाखेरि तपाईँहरूले 15,000 भनेर गुडुर ताली बजाउनु तपाईँहरू होइन अध्यक्षज्यूहरू। अहिले आफ्नो वाडाको सदस्य पऱ्यो के पऱ्यो भनेर चाहिँ फेरि तपाईँहरूलाई आपत्ति, त्यस्तो हुँदैन अध्यक्षज्यूहरू। हिजो जसरी तपाईँहरूलाई मैले कुरा राखेको तपाईँहरूले मेरो कुरा सुन्नु भएन, अहिले आफूलाई पर्दा चाहिँ मार्का, अरूलाई पर्दा चाहिँ काका, त्यस्तो हुँदैन होइन। जसरी हिजो गर्दाखेरि अवस्थामा छ त्यो बिरामीहरूलाई हेरेर लैजानुपर्छ उपचार। त्यो यहाँ हड्डी भाँचेको छ, यहाँ मुटु ब्रेन ट्युमर छ, कलेजो छ, यहाँ मुटु के छ आन्दोलनमा छ, यो अवस्था हेर्नुपर्छ कि पर्दैन? एउटै खालको बिरामीहरू हुन्छ यहाँ, एउटै खालको उपचारहरू हुन्छ।
लामो सोचेर निर्णय गर्नुपर्छ। त्यो बेला मैले भनेको हिजो मेरो क्यान्सर पीडितलाई धरान 10को सुरेन बर्देवाको क्यान्सर पीडितको अवस्थामा बोल्दाखेरि तपाईँहरू होइन 15,000मा गुडुडुडु ताली बजाउने, 15,000ले क्यान्सरको उपचार हुन्छ, 15,000ले मृगौलाको उपचार हुन्छ, सकिन्छ? बिरामीको रोग उपचार के हो त्यो हेरेर बुझेर निर्णय गर्नुपर्छ भन्दाखेरि त त्यतिखेर तपाईँहरूले नमानेको होइन। अहिले आएर आफ्नो वाडाकोमा पर्दाखेरि चाहिँ तपाईँहरूलाई उभार्नु पर्यो होइन। म पनि बुझिरहेको छु। अझै पनि तपाईँ हामीले निर्णय गर्दाखेरि अहिले पनि यो उपचारको त्यो बिरामी गरेर त्यसरी लैजाउँ, 15,000 भन्दाखेरि अहिले पनि ताली गुरुरु बज्यो नि होइन। तर अहिले पनि केही पनि बिग्रेको छैन। अहिले पनि यो रोग उपचारहरू हेरेर निर्णय गरेर लानु सहमति तपाईँहरू हुनुहुन्छ भने पास गरेर लैजाउँ, होइन भने 15 हिजो हामीले पनि पाएको थियौँ, आज तपाईँहरूले पनि 15 त्यसमै स्वीकार गरेर जानुपर्ने हुन्छ। यति कुराहरू मैले राखेँ। धन्यवाद।
हामी यहाँनिर कोही वडाले कति पनि वडाले बोलेर दिने भन्दा पनि तपाईँ हामी सबै यो कार्यपालिकाले भन्दाखेरि कसैले ताली पड्काएन भनेर गुडुरु ताली पड्कायो भने तपाईँको गुनासो। अहिले पनि यहाँनिर यति नै दिनुपर्छ भने पासै गरिहाल्नुपर्छ भने, तर कसैले लागेको कुरा आफ्नो मनमा लागेको कुरा भन्नु पायो नि त। तर यसमा हामीले चाहिँ गुनासो गर्ने ठाउँ त म देख्दिनँ। हामी कार्यपालिकाले नै अब चाहिँ नगर प्रमुखलाई चाहिँ उहाँको तजबिजले गर्नु गरिदिनु भने हाम्रो ठाउँमा रह्यो। तर यो अहिले चाहिँ सबैलाई 15 भन्दाखेरि अब त्यसमा पनि ठिकै छ भन्ने कुरै गर्यो। तर बिरामीको अवस्था हेर्दाखेरि त हामीले सबैलाई योभन्दा धेरै धेरै दिने हाम्रो हैसियत छ भने दिने हो नि, तर हामीसँग त त्यो छैन। अब नगरपालिकाबाट पनि हाम्रो भाँडो कति हो, भाँडोको चाहिँ हामीले चाहिँ यावत गरेका छैनौँ। र त्यसकारण हामीलाई एक अर्कामा दोषारोपण गर्नुभन्दा पनि हामी के हो यसलाई चाहिँ के अरे भनौँ आर्थिक भनौँ बिमारीहरूलाई अथवा के गर्नलाई जाँदाखेरि आर्थिक चाहिँ दिनु पर्दाखेरि हामीले के हो भन्ने कुरा नियमन चाहिँ गरेर जाउँ, नियम चाहिँ गरेर राखेर जाउँ। यहाँ अहिले चाहिँ सबैभन्दा संवेदनशील घटना त मैले त भनेकै छुइनँ। मैले यो युगन्तामा अन्तिमको त उसको डेट बढीलाई ल्याउनुको लागिलाई के कस्तो लाग्छ भने मैले त त्यो त कुरै गरेको छुइनँ। तर मेरो वडाको बिरामी चाहिँ मेरो वडाको अवस्था के हो भनेर मेरो वडाको बारेमा मैले बोलिराख्दाखेरि कसैले पनि मैले त माग्ने मात्रै भन्ने मात्रै हो, तर दिने भने त यो समितिले हो नि, यो बोर्डले हो नि त, यो चाहिँ बोर्डले चाहिँ निर्णय गर्ने हो नि। यसमा कसैले पनि चित्त नदुखाउँ। हामी चित्त दुखाउँदै एक अर्कामा बिना पत्तामा चाहिँ फलानाले गर्दा फलाना यस्तो भयो फलाना यस्तो भन्ने मात्रै हुन्छ। त्यसले गर्दा तपाईँ गुनासो नगर्नुहोस् र हामीले कति निर्णय गर्नु सकिन्छ त्यो सबैको चाहिँ सर्वसम्मतले ताली बजाएर जाउँ। मलाई थोरै दियो धेरै दियो भने हामी वडाले पनि चाहिँ वडाबाट चाहिँ आएको छ परिपत्र, वडाले कतिको दिन सकिन्छ जनप्रतिनिधिको छोरा भनेर मात्रै होइन सबैलाई दिनुपर्ने त सकिन्छ भने सबैलाई दिएर जाउँ, होइन भने हामीले एउटा निर्णय गरेर जाउँ, कसैलाई दोषारोपण नगरौँ भन्ने चाहिँ मेरो निवेदन भन्दै मैले भनिसकेको छु। मैले चाहिँ मेरो वडाको चाहिँ नि अहिले उसको डेड बडी ल्याउनुको लागि पैसा नहुने एउटा विपन्न बस्तीको मान्छे यति भनेर मैले कुरा राखेँ, तर मैले त्यो राखिनँ। तर सबैको बढीमा के छ यो छलफलले के निर्णय गर्छ त्यसैमा के गरेर जाने हो के है, यति भनेर धन्यवाद।
ल त्यसो भने यसो गरौँ, हामीले सबैलाई 15,000 दिउँ त होइन है।
ठिक छ।
त्यसभन्दा उता चाहिँ अब आफूलाई कति कति दिन मन लाग्छ व्यक्तिगत है। यहाँ थुप्रै कुराहरू आयो फगेन अगेन्स्ट।
अब उपरान्त पनि त्यसरी नै जाने भन्ने निर्णय पनि गरौँ।
त्यो त पहिला त्यो यस्तो हुन्छ नि त,
त्यो जेनजीको के 15,000 त्यो त आगो बस्ने अवस्था छैन, भाँडाकुँडा छैन।
त्यो त केही छैन कि जेनजीको आएको
त्यही त, त्यसको लागि तपाईँहरूले छलफल गर्नु न भन्दा फेरि अब यो यता यता फएन अगेन्स्ट अघिदेखि कति आधी घन्टा प्लस भइसक्यो।
अनि त्यसलाई त्यहाँ आयो भने बिरामी र त्यो उसको चाहिँ अवस्था जलेर नष्ट भएको छ, देखेका छौँ। बिरामी बिरामी नै हो, सबै आफ्नो आफ्नो कथन हुन्छ। तर अब हामी जतिको एउटा जिम्मेवारी कार्यपालिका बैठकमा हुँदा जिम्मेवारी मेरो मात्रै भन्ने भन्दा पनि त्यो जेनजी मेरो वार्ड भन्ने होइन, कहाँको नागरिक हुन्, त्यहाँ भाँडा बस्छ, हुँदा खाने भनेर त्यो हुँदा खानेको मान्छे त्यहाँ बस्दाखेरि उसलाई मार्न खोजिएको थियो, ज्यान बच्यो। अनि केही छैन सुत्ने, साथीकोमा बस्छ अहिले, न आमा बाबु छ, त्यहाँ सर्भिङ गएको छ, प्रहरीमा किटान गएको छ, जाहेरी गएको छ, अरूको पो बिस्तारै आउला त, तर उसको के आउँछ? जब भाटभटेनीमा काम गर्थ्यो ऊ क्लिनर, ऊ त्यहाँ पनि जलाइदियो, त्यहाँ पनि छैन। अनि उसको खाना अर्कोले खाइरहेछ भन्दा आज मैले यो चाहिँ 18 अध्यक्षज्यूले पनि सिरियसली हेर्नु भएको छ, अहिले 2 अध्यक्ष तिनकोले बोल्नु भएको छ। कसैको मान्छे भन्दा पनि यो वार्डको भन्ने कुरो होइन, एउटा नागरिक हुन्, कहाँको मान्छे हुन्, बसेका छन्, एउटा रोजगार उहाँलाई चाहिँ नि अब माग त लेखी पठाएको 5 लाख छ, उसको मूल्याङ्कन त कति छ?
ल अध्यक्षज्यू तपाईँले नै तोकिदिनुहोस् त्यसो भए, ठ्याक्कै भनिदिनुहोस्।
हामीले हुनेसम्म 1 लाखसम्म दियो भने उसको गुजारा आउन सक्छ। कमसेकम भाँडा किन्छन्, लुगा किन्छन्, खाट किन्छन्, केही छैन उसको भनेपछि यति त बुझ्नुपर्छ नि मान्छेले। हामीले सुत्न पाउँदैन, सुत्ने ठाउँ छैन।
यसै पनि यो बिरामीको के के रहेछ उपचार त्यो सब मेयर साहबले नै भनिदिनु भयो त्यो अनुसारले तोक्दै जाउँ न। म त त्यही भन्छु कि होइन, बिरामी उपचार मैले हिजो पनि यही कुरा राखेको, उपचार के को भइरहेछ, खुट्टाको हड्डी भाँचेको छ भने त्यो अनुसारले दिउँ, मृगौला छ भने त्यो अनुसारले दिउँ।
यो तपाईँहरूलाई पनि दिएको छ नि होइन, यो फाइलमा यसो हेर्नु न। आर्थिक सहयोगले गर्दाखेरि के अरे अधिकार दिनु पर्यो, यो कार्यपालिका बैठकबाट मेयरले जति दिन्छ दिन्छ भन्नु पर्यो।
हो कि मेयर साहब?
10,000सम्म छ, त्यो पनि पहिलाको कार्यकालमा आएपछि त कुनै त्यस्तो अधिकार अब कार्यपालिकाबाट प्रतिनिधि अब कि त तपाईँहरूले मलाई दिनु पर्यो, त्यतैबाट जति दिन्छ त्यही भनिदिनु पर्यो, होइन भने यो मेरोमा यति तेरोमा यति भन्ने खालको आज अलिक मेसेज राम्रो गइरहेको छैन कि,
होइन, यसो गरौँ न मेयर साहब, एउटा सानो मेरो जुन
नत्र म उतैबाट।
धेरैजनाको भयो कि त्यही भएर समस्या आएको कि।
भएको छ बिरामीको अवस्था हेरौँ होइन।
अब
अब सबैलाई समग्र भन्दा पनि यहाँ जस्तै अब जेनजी आन्दोलनको चाहिँ तपाईँको पीडितको कुरा आयो, तपाईँको मृगौला रोगीको 20 नम्बरको वडा अध्यक्षज्यूको बिरामीको संवेदनशीलताको कुरा आएको छ होइन।
15 दिन 15 दिनको कार्यपालिका राख्छु भनेर त्यतातिर काम।
त्यस्तै जस्तै बरु बिरामीको अवस्था हेरेर चाहिँ त्यो हिसाबले नै हामी यतिको बढीले त गर्न सक्छौँ नि त। मेरो तेरो भन्नु भन्दाखेरि पनि कतिसम्म चाहिँ बिरामी जस्तै अब खुट्टा भाँचिएकोलाई
त्यो त यसो गरौँ त, एक नम्बरदेखि सुरु गरेर जाउँ न त।
8 कलेजोको समस्या भई अब त्यो मान नभनौँ भनेको अब नामै भन्नु पर्यो, कतिपय चाहिँ व्यक्तिगत पनि हुन्छ कि त्यसले गर्दा के कलेजोको उपचार भई के अरे उपचार गरिरहेकोमा भनेर भनेको छ।
लु लु कति दिउँ त, लु भन।
ल भन्नु
त्यही त भनौँ न अब।
हो, त्यही त। त्यसो भने यसो गरौँ, बिरामीको अवस्था हेरेर नगर प्रमुखले होइन जति दिनुहुन्छ त्यही तपाईँको चाहिँ नि सदर गरिनेछ आज उपरान्त भनेर निर्णय गर्ने हो त।
दिनु दिनु सबैभन्दा बेस्ट त्यही हो। यहाँ हामीलाई सबलाई अप्ठ्यारो भयो कि बिरामीको अवस्था हेरेर होइन संयोजक बनाइदियो।
र हाम्रो ढुकुटी हेरेर बिरामीको अवस्था र ढुकुटी पनि हेरेर हो
भाँडा पनि त हेर्नु पऱ्यो नि, भाँडा हेरेर
मैले अब एउटा कुरा राखेँ, यो कुरा सकियो होइन।
है। ल धन्यवाद।
त्यही गरौँ न।
म तपाईँलाई एउटा कुरा राखेँ मैले, यो चाहिँ हाम्रो अब समसायिक विषयको कुरा भएको हुनाले जुन हाम्रो यो स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गतको जुन नेपाल सरकारले उपलब्ध गरेको सेवा सुविधा छ होइन, हजुर,
अलिकति मैले बोलिहालेँ ल सदस्यज्यू। बिरामीको अवस्था हेरेर आर्थिक अवस्था, बिरामीको तपाईँको चाहिँ प्रकृति होइन, त्यो रोगको प्रकृति, आर्थिक अवस्था हेरेर अनि हाम्रो तपाईँको चाहिँ ढुकुटीको साइज हेरेर नगर प्रमुखले जति दिन्छ त्यसलाई अनुमोदन गर्ने भनेर निर्णय गरौँ आजदेखि है।
सबै नि, सबै सबै।
जेनजीको चाहिँ।
त्यही हो, त्यही गर्ने। ल आर्थिक अवस्था हेर्ने अनि गर्ने।
मैले अनुमति मागेर अर्को यसमा बोल्दै थिएँ मैले। जुन यो नेपाल सरकारले जुन तोकेको स्वास्थ्य बिमाको कार्यक्रम अन्तर्गतको जुन सेवा सुविधा छ, यो चाहिँ बारम्बार तपाईँको म्याद थप्ने मात्रै भइरहेछ। अब यो अन्तिम सायद मेरो विचारमा पुस मसान्तसम्म अन्तिम म्याद बिपीले थपेको होला, फेरि हामी अर्को म्यादको पर्खाइमा हुन सक्छौँ। यसले गर्दाखेरि यो विषयमा नगरपालिका पनि संवेदनशील भएर कि अब सम्बन्धित निकायमा पत्राचार गर्ने हो कि यहाँ आफूले यहाँनिर चाहिँ नगर अस्पतालमा जुन बनाउने भन्ने योजना हामीले अगाडि सार्छौँ नगरपालिका कार्यपालिकाले, यो कहाँ पुग्यो यो योजना, यो कहिले यसलाई चाहिँ एउटा हामीले कुन मूर्त रूपमा दिएर पुर्यायौँ भन्ने चाहिँ अब यो एकदम चासोको विषय छ। यो स्वास्थ्य सम्बन्धी गम्भीर विषय भएकोले यसलाई चाहिँ कार्यपालिकाले चाहिँ छिटो निर्णय गरेर यो विषय टुङ्गाउन म अनुरोध गर्छु।
धन्यवाद छ। योले गर्दाखेरि अब सबै के अरे मन्त्री नभएको कारणले गर्दा समस्या छ।
यो विशेष गरी नगरपालिकाले राजस्व उठाउने कुरामा पत्र पठाउनु भएको छ। काठको घर, माटोको घर समेतको डिजाइन नक्सा त्यो के के गरेर मात्रै अरू प्रक्रियाहरू सिफारिस गर्ने कुराहरू घर नक्सा गर्ने कुराहरू चाहिँ ल्याउनुपर्छ भन्दाखेरि अब धरान पुरानो साबिकमा चाहिँ त्यो समस्या नहोला, तर के अरे पूर्व पाँचथले र विष्णु पादुकाकोमा त माटोको घर छ, काठको घर छ, त्यो 50 वर्ष अगाडिदेखि बनेको छ, त्यो त कसरी इस्टाब्लिस गरेर ल्याएर कसरी त्यसको चाहिँ तिर्ने भन्ने कुरामा अलिकति हामी 20 र 4 5 6 पनि जस्तो लाग्छ मलाई, 6 पनि केही जस्तो लाग्छ र 5 पनि हामी अलिकति समस्यामा छौँ त्यहाँ। त्यो विषयमा चाहिँ अलिकति त्यो चाहिँ अव्यवहारिक हो कि भोलि हामी सिफारिसहरू अब त्यो के अरे घरको चाहिँ कर नतिरिकन हामी सिफारिस नदिँदाखेरि उहाँहरूको काम अवरुद्ध हुने कुराहरू रहन्छ। त्यस विषयमा चाहिँ यो पूर्व पाँचथने र विष्णु पादुकाको विषयमा चाहिँ केही अलिकति त्यसमा चाहिँ यो विषयमा चाहिँ केही छलफल हुनुपर्छ अथवा त्यसको विषयमा चाहिँ संरक्षण लिनुपर्छ कि भन्ने मेरो भनाइ। हामी अव्यवहारिक छ, भोलि हामी जनप्रतिनिधिले गाली खाने कुरा हो त्यहाँ होइन। अब कहिले बाजेले बनाएको घर छ, नाति बसिरहेछ होइन, कति चाहिँ घरै छोडेर हिँडिसकेको मान्छेहरू छ। त्यो कुरामा चाहिँ अलिकति ध्यान दिनुपर्छ भनेर मेयर साहबलाई ध्यान आकर्षण गराएँ र आर्थिक महाशाखालाई यति भन्न चाहेँ। धन्यवाद।
गरिन। यहाँ हामीले यो आर्थिक सहयोग गरिराख्दाखेरि धरान 15 को निराजन बस्तीमा कुनै घरलाई पनि विपदले क्षति गरेको थियो, त्यो फाइल सायद नगरपालिकामा आएको हुनुपर्छ, त्यो यहाँ देखिएन, त्यसलाई पनि अर्को कार्यपालिकामा ल्याइदिन अनुरोध गर्दछु। त्यसै गरी हाम्रो बजेट तर्जुमा समितिको अन्तिम चरणमा चाहिँ राष्ट्रपति रनिङ कप खेलको बजेट चाहिँ काटिएछ। अब त्यो प्राविधिक मिस्टेक कारणले काटियो वा नियतवश काटिएको हो, त्यसमा चाहिँ हाम्रो सरकारी विद्यालयहरूको चाहिँ 4वटा विधामा खेलकुद प्रतियोगिता हुन्छ र जिल्ला स्तरीय हुँदै प्रदेश स्तरीय हुँदै सङ्घ स्तरीय खेलकुद हुने रकम जुन 6 लाख भनेर आवश्यकता थियो त्यो प्रस्तावमा राखेको थियो, त्यो रकम काटिएछ। त्यो अनिवार्य दायित्वभित्र रहेको हुनाले मैले मेयर साहबलाई पनि जानकारी चाहिँ गराएको थिएँ। यही कार्यपालिका बैठकमा त्यसलाई विविधको एजेन्डामा हालेर त्यसको स्रोत सुनिश्चित गरेर त्यो रकम पनि उपलब्ध गराइदिन अनुरोध गर्दछु।
धन्यवाद छ। अब एकछिन है, हाम्रो यो के अरे आर्थिक सहयोगको अर्को खण्ड बाँकी छ। हाम्रो दुईवटा कुराहरू हामीले अनुमोदन गर्नुपर्ने हुन्छ। त्यसपछि म यहाँको फेरि विविधमा गरि नै हाल्छु, केही छैन। पालिका दानको पनि एकछिन म फोन गर्छु, के हुन्छ टुङ्गाइहाल्नुहुन्छ। विविधमा फेरि छ आर्थिक सहयोगको कुरा। विराटनगर निवासी सुरज मण्डल आगो लागि मा परेर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचार गराइरहेको ले निजको आर्थिक अवस्था अत्यन्तै कमजोर रहेको हुँदा थप उपचारका लागि एम्बुलेन्स मार्फत काठमाडौँ लैजान मिति 82/6/21 गते नगर प्रमुख स्तरीय निर्णय अनुसार एम्बुलेन्स भाडा स्वरूप 25,000 उपलब्ध गराइएको हुँदा उक्त भाडा यो बैठकबाट अनुमोदन गर्नको लागि अनुरोध गर्न चाहन्छु। नम्बर 2 मा छ धरान उपमहानगरपालिका वडा नम्बर 8 निवासी रिता राई मिति तपाईँको चाहिँ नि 82/3/3 गते आकस्मिक विराम भई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको सघन उपचार कक्षमा उपचार गराइरहेको र निजको आर्थिक अवस्था कमजोर रहेकोले मिति 82/3/6 गते नगर प्रमुख स्तरीय तपाईँको चाहिँ के अरे मेयर तपाईँको चाहिँ नि अब यो ऊ हो के भन्छ अरे यो नगर भिजन कोषको अति विपन्न औषधि उपचार खाद्यान्न त्यो सच्याउनु होला। नगर भिजन कोषको अति विपन्न औषधि अथवा खाद्यान्न शीर्षकबाट 25,000 उपलब्ध गराइएको हुँदा उक्त सहयोगलाई अनुमोदन गर्नलाई अनुरोध गर्न चाहन्छु।
मेयर साहब, मेयर भिजन अझै छ।
छैन छैन, भिजन हो त्यो, त्यो गीतमा फ्लो भएको हो उहाँहरू नगर भिजन है।
नगर भिजन रे, मेयर भिजन होइन, नगर भिजन।
त्यो हो। मैले टाइपिस्टलाई ध्यान आकर्षण गर्न चाहेँ। एवं तरिकाले के हो यो
जुनसुकै भिजन भनेको त्यही हो, के को नाममा उयो गर्ने, जुनसुकै भिजन भन्नु त्यही हो।
विविधमा केही कुरा राख्न चाहनुहुन्छ भने मैले टिप्दैछु हजुर।
मेयर साहब एउटा है निशानेको पानीको विषयमा मेयर साहबले न हामीलाई
हजुर
म त बोल्दिनँ।
कुनै जानकारी गराएर न त्यहाँ चाहिँ हामीहरू चाहिँ कसैलाई वडालाई जानकारी पनि छैन, केही पनि छैन। सुन्दैछु पाइप साइप सबै गएको छ अरे। आज पनि बिहानभरि साथीहरू त्यहाँ चाहिँ आन्दोलनको रूपमा चाहिँ बस्नु भएको रहेछ। यता 4 नम्बर वार्डको पनि शिखरवास त्यही निशानेबाटै चाहिँ त्यो पानी त्यहाँ पिउँदै हुनुहुन्छ। आजभन्दा लगभग मलाई लाग्छ 46 सालभन्दा अगाडिकै होला जस्तो लाग्छ निशानेको माथि शिखरवासको चाहिँ। यता तपाईँको श्री खानेपानी भनेको 2066 सालमा धरान उपमहानगरपालिकैबाट स्वीकृति लिएर खानेपानी तथा सरसफाइ व्यवस्थापन चाहिँ दर्ता भएर आइरहेको ठाउँमा अहिले 81 फेरि चाहिँ खानेपानीका साथीहरू चाहिँ त्यहाँ पुग्नु भयो अरे, पाइप लिएर मेयर साहबले पठाउनु भएको भन्ने कुरोहरू चाहिँ आज धेरै जनताहरू चाहिँ आएर मलाई चाहिँ सोध्दै हुनुहुन्छ। अब यो कुरो मलाई कुनै पनि थाहा छैन, बडो अचम्म लागेको। खै अब भाग्यमानी भएकै हो कि म पनि कहिले घर भत्काउन भनेर सूचना जान्छ हामीलाई जानकारी हुँदैन, कहिले कसो के हुन्छ जानकारी हुँदैन, कहिले पाइप लिएर जानुहुन्छ जानकारी हुँदैन। कम्तीमा वडा कार्यालय छ भन्ने चाहिँ अलिकति चाहिँ प्रत्याभूति कसरी हामीले लिने हो थाहा छैन। अब ती साथीहरू आउनु आएर सोध्नुहुन्छ हामीलाई, अहिले छैन एकैचोटि रोडभरि फेसबुकमा आज बिहान हेर्दा त पाइप लडाइरहेको छ बाटाभरि, के हो यो यसरी चाहिँ उ गरेको छ भनेको। अब मेयर साहबले माथि निशानेबाट पानी तानिदिन आँट्नु भएको छ अरे भनेर चाहिँ 4 र तपाईँको गौरा मार्ग स्वस्तिका मार्गदेखि लिएर तल तपाईँको चाहिँ हाम्रो खानेपानी बोर्डको पानीले नपुगेर तपाईँको त्यो पारिपट्टिको जुन भित्तातिर चाहिँ भएको साथीहरू सबै आउनु भएको छ। यो के भएको? कम्तीमा पनि के सम्बन्धित वार्डमा काम गर्न जाँदाखेरि चाहिँ यहाँका कर्मचारी साथीहरू जाने हो भने ती साथीहरूले पनि त हामीसित समन्वय गर्दा हुन्छ होला नि त। वडामा पनि त निर्वाचितै भएका होला नि त। हामी पनि हामीलाई पनि टिको लगाएर तैँले चाहिँ फलानाको आशीर्वाद पाएर गएको भनेर गएको त होइन होला, जनताबाटै अनुमति भएर गएको। कम्तीमा वडामा प्रवेश गर्दाखेरि के हो भन्ने कुरो सम्बन्धित वार्डका वडाध्यक्षलाई जानकारी नगराई यी काम अब उपरान्त नहोस्, नत्र भने यहाँ द्वन्द्वमा रूपान्तरण हुने अवस्था देखिसक्यो। आरा सोध्छन्, आफूलाई थाहा छैन, अघि कहिले चाहिँ उ गरिसकेको छ, त्यसकारण यो के भएको स्पष्ट पारिदिनको निमित्त अनुरोध गर्न चाहेँ।
यो चाहिँ वडा जे जस्तो भयो
म अलिकति मेरो कुरा चाहिँ नै सबैलाई नमस्कार। यो एउटा हाम्रो धरान नगरपालिकाको नगरको चाहिँ के अरे हिजो अस्ति एउटा यहाँनिर बराह क्षेत्रमा कार्तिक कहिले सायद मेला लाग्यो होला। त्यो मेला लाग्दै गर्दा बराह क्षेत्र नगरपालिकाभित्र रहेको धार्मिक स्थल बराह क्षेत्र मन्दिरमा मेला लाग्दै गर्दा चाहिँ धरान नगरपालिकाबाट बिदा दिने एउटा चाहिँ के अरे सिस्टम पनि रहेछ, त्यो स्वीकृत भएको रहेछ। तर नगरपालिकाभित्र नै पर्ने धरान 20 नम्बर वार्डको विष्णु पादुका मेला तपाईँको धार्मिक स्थल एउटा होइन ठुलो चाहिँ के अरे मेला लाग्दा तपाईँको यो छुट्टी चाहिँ नगरपालिकाबाट अनुमोदन भइरहेको छैन र यसलाई चाहिँ नगरपालिकाभित्रकै यो चाहिँ विष्णु पादुका मेला होइन तीर्थ एउटा ठुलो मेला लागेको हुनाले यो आउँदो दिनहरूमा चाहिँ यो नगरपालिकाबाट धरान नगरपालिकालाई चाहिँ एक दिनको बिदा पनि दिनको लागि पनि म यहाँ हार्दिक अनुरोध गर्दछु।
अरू कोही छ?
अनि त्यो हाम्रो नेताले उठाउनु भएको कुरामा चाहिँ स्थानीय एकदमै अत्यन्तै त्यो पानीको विषयमा चाहिँ पहिला तल ट्याङ्कीमा पानी झारियो, झारे पछाडि अनि सरसफाइको न्युमा अथवा त्यहाँ फोहोर हुन्छ भन्ने न्युमा घर भत्काउने सूचना टाँस गरियो। त्यसले गर्दा जनता अत्यन्तै त्रसित छ। अब यो पानी हामी दिन्छौँ, लानुहोस्, तर यही पानीको न्यु गरेर माथिको घर फेरि भत्काउन थाल्यो भने त्यो माथिको पानीमा चाहिँ के अरे बस्तीमा चाहिँ आँच आयो भने भन्ने कुरामा जनता त्रसित छ। त्यो विषयमा मेयर साहबले एकदमै कन्भिन्स गरेर त्यहाँ बुझाएर यो हो यसरी हो भनेर तपाईँले भनिदिनु पर्यो।
ल ठिक छ, होइन बस्नु, यो सकेको छैन, मैले तपाईँहरूको उत्तरै दिएको छुइनँ।
अनि अर्को कुरा चाहिँ बिहान एउटा तपाईँसँग एउटा समूहमा पनि त्यो जुन जग्गा रोक्का सम्बन्धीको आएको थियो अरे, त्योप्रति तपाईँले जुन खालको सकारात्मक कुरा राख्नु भएको छ अरे त्यो विषयमा चाहिँ जनता एकदमै उत्साहित हुनुहुन्छ।
हो,
मेयर साहबले सकेसम्म कानुनी तरिकाले बाधाबन्धन नहुने गरी त्यसको विकल्पहरू म खोज्छु भन्नुभएको छ। त्यसको लागि चाहिँ तपाईँको कुरालाई एकदमै स्वागत गरेको छ ती शिखरवास माथि देवी थानका वासीहरूले। त्यसमा चाहिँ दुइटै कुरामा ध्यान दिनको लागि मैले हाम्रो नेत्र काफ्ले दाईलाई अध्यक्षज्यूलाई सपोर्ट गरेर बोलेँ। धन्यवाद।
साहब अलिकति जोडिहालेँ। बाँझाका र नौकाको जग्गाको सन्दर्भमा अदालतले रोक्का गरेको सन्दर्भमा मालपोत नलिई भनेर कुनै पनि बुँदामा र कहीँ पनि लेखेको अवस्था पाइँदैन नौकाको सन्दर्भमा है। अरू फेरि ख ग घको म भन्न सक्दिनँ, किनभने त्यो हामीसित प्रमाणसहित छ। म आफू स्वयं चाहिँ मेरै नेतृत्वमा तपाईँको चाहिँ अख्तियार प्रमुखले रोकेको भनेर अख्तियार प्रमुखकामा गयौँ, त्यसपछिबाट तपाईँको चाहिँ नापी कार्यालयबाट रोकेको भनेर त्यहाँ गयौँ। आखिरमा जाँदाखेरि बाँझाका र नौकाको मालपोत नलिनु र नगर्नु भनेर कुनै उसमा पनि चाहिँ नगरेको कारणले गर्दा हामीले आएर एक महिना अगाडि चाहिँ तपाईँको 2-3 महिना अगाडि राजस्वलाई चाहिँ सङ्कलन गर्नुपर्छ भनेर हामीले चाहिँ सङ्कलन गरेको थियौँ। फेरि नगर प्रमुखज्यूले चिठी लेखेर त्यसलाई रोका गर्नुभएको छ। हजुरले यसलाई चाँडै बुझेर, किनभने हाम्रो आउने राजस्व र बाँझाका र नौका कुनै पनि उसमा तपाईँको सर्दु जलधार क्षेत्रभित्र नरहने ठोकुवाका साथ हामी भन्न सक्छौँ, किनभने डकुमेन्ट हामीसित रहेको छ। त्यो भएको कारणले गर्दा 0 पोइन्टदेखि माथिका जग्गाहरू र माथि निशानेदेखि मुनिका जग्गाहरूको सन्दर्भमा मालपोतका लागि चाहिँ अगाडि बढाइदिनका निमित्त अनुरोध गर्छु।
ठिकै छ। अब अरू एकछिन ल हजुर,
म एउटा ए दाइ
के अरे मेरो चाहिँ दुई कुरा छ।
म छोटो जवाब दिइहाल्छु।
एउटा कुरो अहिले हामीले अस्ति पनि पक्रेर गरेका छैनौँ, यो जग्गा के अरे खरिद बिक्री गर्ने अथवा दाजुभाइको अंशबन्ड गर्नलाई किता काट्न महत्त्व छ भन्ने कुरो पनि यहाँ छ। यो हामीले यसपालि के अरे पहिले गरेका थियौँ, यसपालि जमिन गरिएन त्यो के अरे त्यो किता काटको चाहिँ एउटा वातावरण कसरी छ त्यसलाई एउटा खोलौँ। यो धरान के अरे हाम्रो नगरपालिकाको एउटा आइसरको बाटो पनि हो, त्यसको धेरैले अंशबन्ड गर्दा पनि राजस्व त बुझाउँछ। त्यो कुरो गर्दाखेरि यसलाई पनि हामी ध्यानमा राखेर अर्को कार्यपालिका बैठकमा यसलाई चाहिँ के बाटो खोल्ने गरी गरौँ। र अर्को कुरो चाहिँ के म 11 नम्बर वडाको चाहिँ अलिकति भूगोल पनि त्यस्तै छ, सुगमको के अरे मैदानको ठुलो ठाउँमा, तर पानी पुरा बिध्वंस भएको बेलामा मैले नबुझेको कुरा यहाँको जेसिबी र टिप्परको सन्दर्भमा हाम्रो इन्सपेक्टर साहब यहीँ हुनुहुन्छ, म पटक पटक म पर्खिन्छु पनि, समय पनि दिन्छु, तर मेरोमा काम गर्दा गर्दै आधी नै टेढी छोडेर जान्छ, त्यहाँदेखि फेरि फर्केर आउँदैन। तर मलाई थाहै नभइकन, कसैलाई थाहा नभइकन अर्को ठाउँ पुरिराख्यो, त्यो चाहिँ कारण के हो भन्ने कुरो मैले बुझ्नु नसकेको।
हामी जनप्रतिनिधिको कुरा सुनवाई कति हुँदैछ र व्यक्तिको कुरा कति सुनवाई हुँदैछ भन्ने कुरो, त्यो व्यक्तिको काम त्यहाँ गर्दा पनि कमसेकम वडा अध्यक्षलाई त्यहाँ बिग्रेको बेलामा चाहिँ के अरे वडा अध्यक्षलाई चाहिँ फोन गरेर चाहिँ थर्काउँछन् उनीहरूले, तर त्यहाँ कसलाई भनेर के गरेर पुऱ्याउँदैछ भने त्यो बाटो ब्लक हुँदाखेरि मात्र जानकारी गराउँदाखेरि यो कुरालाई पनि मेयर साहबले अलिकति निर्देशन चाहिँ हाम्रो मिनिस्टर साहब यहीँ हुनुहुन्छ, तपाईँले चाहिँ मैले बोलेको कुरो गलत छ भने गलत भनिदिनुहोस्, नत्र भनेदेखि मसँग बोलेको बाचा मैले समय पनि दिएको छु, पर्खिया पनि छु। मान्यता र मेरो माग
ल ज्यूहरू कता जाँदै हुनुहुन्छ? यो अलिक भएन हौ, यो के अरे यो अनुशासन।
म राख्नु कि तपाईँ उत्तर दिने?
आउनुहोस् भित्र। अब यसको जवाफ म दिन्छु छोटोमा है त, अब सकौँ पनि, किनभने आदि त उठेर गइसक्नुभयो, यो प्रतिनिधि सभा जस्तै भयो जे गर्दा पनि, त्यसो नगरौँ। धन्यवाद छ। म छोटोमा अब जाउँ, फेरि नेक्स्टमा कुरा गरौँला, किनभने यहाँ लामो भएको छ।
यो बैठकमै नआउँदा भइगयो नि।
16 अध्यक्षजी के भन्न चाहनुहुन्छ?
छ मेरो।
भन्नु।
हाम्रो यो नगरपालिकाले हामीले के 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 किन्छौँ, सवारी साधनहरू पनि के धेरै नै किन्छौँ। यो हाम्रो बिजुलीको कर्मचारीहरू 12 जना कतिजना रहेछ। बर्खामा याममा यो कर्मचारीहरू पानी परेको कारणले गर्दाखेरि काम गर्नु पनि धेरै कठिनाइ हुन्छ। एउटा यो बिजुलीको जुन हाम्रो गाडी छ यो बनाउने यसरी त्यो चढेर त्यो गाडी चाहिँ एउटा थप्नुपर्ने अत्यन्त आवश्यक देखाएको छु मैले। त्यसमा नगरपालिकाले बेलैमा यो अब आउने बर्खाभन्दा अगाडि नै हामीले यो गाडी खरिद गर्न सक्यौँ भने यसले धेरै राम्रो हुन्छ। र विद्युतमा काम गर्ने कर्मचारीहरूको बिमाको व्यवस्था पनि हुनुपर्यो, किनभने लाइनसँग करेन्टसँग खेल्नुपर्छ। बर्खाको याममा कहिलेकाहीँ अप्रिय घटना घट्दैन भन्न पनि सकिँदैन, नघटोस्, तर घट्यो भने भोलि उसको जिन्दगी नै तलमाथि भयो भने उसको परिवारहरूको अवस्था कस्तो हुन्छ, त्यो विषयमा अलिकति पनि बढाउनुपर्छ। अर्को कुरो, जस्तो हामी एक तले घर पास भएको हुन्छ, पछि हामी त्यसलाई दुई तले घर बनाउँछौँ, सम्पन्न पनि लिन्छौँ। तर त्यो सम्पन्न लिइसकेपछि त्यो घर नक्साबाट राजस्वमा जानु पऱ्यो क्या। फलानु व्यक्ति मुरारी भट्टराईको घर चाहिँ एक तले थियो, अब दुई तले भयो है भन्ने कुरो राजस्वले थाहा पाउनु पऱ्यो क्या। राजस्वले 6 वर्षपछि थाहा पाएपछि 6 वर्षको एकैचोटि पैसा माग्छ, त्यो त तिर्नु सक्दैन मान्छेले, त्यो त मान्छेको कमजोरी होइन। किनभने नगरपालिकाबाट सम्पन्न लिएर गइसकेपछि त्यो त नगरपालिका अब सिस्टम वाइज त्यो जानु पऱ्यो नि त राजस्वमा, त्यो परिपाटी पनि हुनु पऱ्यो। त्यो चाहिँ घर नक्सा र राजस्वको कम्युनिकेसन मिलाएर त्यो कसरी जाने हो, प्रमुख प्रशासकीय सरले यसलाई
अपडेट हुनु पऱ्यो नि।
पनि अलिकति गम्भीरताका साथ उयो गर्नु पऱ्यो। र अब अलिकति हामीले यसपालि पनि ट्र्याक्टर थप्यौँ होला, सरसफाइ र यो विद्युतमा चाहिँ अलिक बढी ध्यान दिनुपर्ने हुन्छ। मैले यिनै कुराहरू राखेँ। हस्त धन्यवाद।
हस्, धन्यवाद। यहाँहरूले उठाउनु भएको प्रश्नको मैले संक्षिप्तमा, फेरि विस्तारमा त भ्याइँदैन होला, संक्षिप्तमा मैले उत्तर दिन चाहन्छु। सर्वप्रथम 2 नम्बर वडाको अध्यक्षज्यूले कुरा गर्नुभएको थियो, उहाँ काम विशेषले निस्किहाल्नु भएछ, ब्याट्री बिग्रेको भन्ने कुराहरू छ, अब त्यो पनि हेरेर जति सक्दो राम्रो गरौँ। प्रतिष्ठानको लागि बिङ्गो खेलाउने भन्ने कुराहरू छ, अब त्यो पनि तपाईँको चाहिँ नि कोष बाँधिन्छ भने त्यो पनि हामीले गर्नु नसक्ने भन्ने कुरा छैन, गरौँ, त्यो पनि सल्लाह गरौँ, हामीले गर्ने। भानुचोकको ट्राफिक व्यवस्थापनको बोर्डहरू अस्ति आन्दोलनको क्रममा तोडफोड भए भन्ने कुरा छ, अब त्यस्तो कहाँ तोडफोड भएको हो त्यसलाई मर्मत गर्नुपर्छ। मलाई चाहिँ जहाँसम्म लाग्छ तोडफोड त्यस्तो त भएन होला बोर्डमा, तर जस बिग्रेको होला एनिवेज, त्यसलाई हामीले बनाउनु पर्छ नै, किनभने अब भानुचोकमा ट्राफिक साइनेज छैन भने दुर्घटना हुने सम्भावनाहरू धेरै रहन सक्छ। देशी लाइनको खुड्किलामा अस्फाल्ट बनाउने भन्ने छ, हाम्रो योजनाका साथीहरू हुनुहुन्छ होला त्यता होइन, त्यो कहीँ कतै गर्दाखेरि अलिकति लिएर हाम्रो रोलरले पेल्दाखेरि खास ठुलो कुरो भएन, लेबर त म आफैले पनि गरि नै हाल्छु त्यति नापेको लागि। यो कुरा हामी गर्ने नै छौँ। भानुचोकलाई सिँगार्नुपर्छ नै, किनभने त्यो हाम्रो मेन अनुहार जस्तो हो। 4 नम्बरको अध्यक्षज्यूले माटोको घरहरू भएको अब घरहरूलाई पनि हामीले सूचीकरण गर्नु परिराखेको छ, अब कस्तो तरिकाले गर्ने हो के हो भनेर भनिरहेको छ। यो घर नक्साको साथीहरू कता हुनुहुन्छ? यो घर नक्साका साथीहरूलाई चाहिँ नि होइन सोधेर म यहाँहरूलाई उत्तर दिन्छु। अब यो त्यही त यो के छ भने धुरी कर लिने कुराहरू हो, यो त्यो चिज हो।
त्यसले गर्दाखेरि यो गर्नु नै पर्छ र अनिवार्य रूपमा नक्सा पास गराउने भन्ने नियम लागू हामीले कस्तो हुन्छ भने हाम्रो चाहिँ कस्तो रहेछ भने यो हाम्रो भूगोल समाज सबै एक खालको छैन होइन। अब भानुचोकतिरको नियम हामी माथि 4 ढाडे तिरलपुरमा लागू गर्न खोज्छौँ, काठमाडौँको नियम धरानमा लागू गर्न खोज्छौँ। त्यसले गर्दाखेरि धेरै कुराहरू चाहिँ तपाईँको अप्स एन्ड डाउन्स हुँदो रहेछ। त्यो चाहिँ प्र्याक्टिकल नभएको कारणले अब ठाउँ अनुसार हामीले त्यो पनि अलिकति होइन अलिक नरमपन त्यसमा होइन यदि भन्ने कुराहरू थप्दै लानुपर्छ होला नियमहरू बनाउँदाखेरि पनि, त्यो चिज छ। तर हामीले चाहिँ मेनली चाहिँ अब त्यो भानुचोक यो सहर एरियाकै कुरालाई सोचेर चाहिँ नियमहरू बनाइराखेको त्यो चिज छ र त्यसमा हामीले त्यो गरेर राहत हामीले दिनै पर्छ। यहाँले बारम्बार फलोअप गर्नुपर्ने पनि हुन्छ, किनभने अब यहाँ सबैजना व्यस्त छौँ वडामा, तपाईँहरू यहाँ हामी त्यस्तै व्यस्त छौँ, यो चिज छ। अब तपाईँको चाहिँ नि घर भत्काउने हो कि के हो भन्ने कुरा अब 13 नम्बर वडाको के अरे अध्यक्षज्यू र 4 नम्बर वडाको अध्यक्षज्यूको दुईटा कन्सर्न त्यहाँ छ। त्यसको लागि चाहिँ मैले के भन्न चाहेँ भने अब खानेपानीको मुहान सफा हुनुपर्छ भन्ने मान्यता हामी सबैले राख्नुपर्छ होइन। मेयरको मात्रै खानेपानी खुवाउने जिम्मेवारी हो भन्ने कुरा पनि हामीले चाहिँ तपाईँको बिर्सनुपर्छ। हामी सबैजना एकछिन यता उसमा छिरिसक्यौँ। त्यसले गर्दाखेरि अब मुहानलाई सफा राख्ने कुरामा हामी सबैले चासो दिनुपर्छ। तथापि त्यहाँ अब धेरै पहिलादेखि बनेका घरहरू छन्। अब ती घरहरूलाई होइन कतिको तपाईँको छैन त्यो निशाने खोलाको छेउको घर सबैभन्दा पुरानो दोकान होला सम्भवतः मैले बुझ्दा, त्यो कतिको त्यहाँ सुरक्षित छ भन्ने कुरा छ। एउटा कुरा त त्यहाँ पहिरो गइराखेको छ त्यसको छेउैमा, अनि त्यो घर छोडेको अवस्थामा पनि हो। अनि त्यसको त्यो सेफ्टी ट्याङ्की कतिको तपाईँको चाहिँ नि सेफ छ भन्ने कुरा सबभन्दा ठुलो कुरो त्यो हो होइन। सेफ्टी ट्याङ्की इनकेस ब्रेक भएर त्यहाँबाट चाहिँ तपाईँको लेदो झऱ्यो भने त होइन कम्युनिटी हेल्थको कुरा आउँछ है। हुन त एउटा व्यक्तिको प्रोपर्टी हो त्यो, तर एउटा व्यक्तिको प्रोपर्टी भइरहँदाखेरि एउटा सहरको स्वास्थ्यको कुरा पनि दाँजिन्छ भने चाहिँ हामीले स्वास्थ्यको सहरको कुरालाई चाहिँ होइन तपाईँ हामी जतिको सचेत र बुझ्ने जनप्रतिनिधिले अलिक धेरै महत्त्व दिनुपर्छ भन्ने चिज हो। अर्को कुरा त्यहाँनिर त्यो पानीको नाला तपाईँको गाँस्न थाल्यो भन्ने छ। त्यो चाहिँ मैले के सोचेँ भन्दाखेरि अब त्यो त्यहाँदेखि उँधो अब बार लाउने कुरामा पनि उहाँहरूले अब्जेक्सन जनाउनु भयो होइन। कहिले एकचोटि त मरेको गोरु पनि फालिदिएको थियो कि हो, कस्तो मुस्किलले त्यहाँबाट हामीले निकाल्यौँ होइन। अनि मरेको कुखुराहरू फालिदिने, अनि फोहोर त्यहाँदेखि पुलमा फालिदिने। त्यसले गर्दाखेरि अब त्यहाँ तारको बार लगाउन हामीले भन्दाखेरि अब हामी बिचमा अब अलिकति भनौँ न समझदारी भएन।
होइन, तल्लोपट्टि तार लगाउनुलाई त त्यस्तो अप्ठ्यारो होइन मेरो।
एकछिन सुन्नु न, भनिसक्छु। तार बार लगाएर हामीले चाहिँ त्यहाँबाट उँधो त्यो के के जति फोहोरहरू झर्छ नि त्यसलाई चाहिँ रोक्न सके पनि हामीले पानीको मुहानलाई स्वच्छ र स्वस्थ राख्न सक्छौँ होइन भन्ने कुरा छ। अर्को कुरा चाहिँ अब त्यो पानीको नाला मैले अहिले जोड्न लागेको चाहिँ कस्तो भन्दाखेरि मैले के विचार गरिरहेको छु भने अब हिउँदमा चाहिँ त्यो नचलाउने होइन, त्यहीँ बस्ने साथीहरूले एकजना तपाईँ कर्मचारीको रूपमा नियुक्त भएर आउँदा हुन्छ, उहाँहरूले कन्ट्रोल गर्दा हुन्छ होइन। बर्खा मासमा चाहिँ त्यहाँदेखि मासतिर चाहिँ दूषित नहुनुपर्छ क्या, त्यहाँदेखि यता चाहिँ तपाईँको यताबाट झरेर त्यो खोइ के पहिरो हो त्यहाँ झरेर कालो माटो धमिलो आगो आएकै गर्ने, त्यसले गर्दा त्यो माथि पनि त्यो कहाँनिर बाटो छ अरे त्यहाँ पनि ड्रेन बनाऊ है, त्यसको लागि मैले पैसा छुट्याउनु खोजिरहेको छु। त्यहाँ ड्रेन बनाऊ हामी सबैजना गएर 4 को 13 को त्यो 4 पर्छ कि 13 के पर्छ त्यो माथि चाहिँ 4 पर्छ, हामी तिनैजना जाउँ होइन। त्यहाँनिर तपाईँको चाहिँ एउटा ड्रेन बनाइसकेपछि चाहिँ त्यहाँबाट भत्किँदैन होइन, त्यो भत्किएर जहिले पनि नवरोध गरिराखेको स्थिति छ, त्यो पनि गरौँ। र अर्को कुरा चाहिँ त्यो पानीको लागि चाहिँ कन्ट्रोल त्यसरी गर्ने हो होइन। तलकै मुहान छ, तर तलको मुहान चाहिँ कस्तो भने जहिले धमिलो भएको कारणले होइन अलिक सफा होस् भन्ने हो। अब यसमा भोलि उहाँहरू आउने भन्ने कुरा छ, मैले 10 बजी नै बोलाएको थिएँ, भोलि 2 बजीको बैठकमा चाहिँ अध्यक्षज्यूहरूलाई मैले भने उहाँहरू 2 बजी आउने कुरा छ। त्यसपछि कसरी जान सकिन्छ गरौँ, किनभने नगरवासीलाई पानी खुवाउने जिम्मेवारी मेरो मात्रै एक्लोको होइन होइन, 13को अध्यक्षज्यूको पनि हो भने यता उहाँको पनि हो है। अनि उहाँहरूको त्यो पानीको नाला फेरि तपाईँको चाहिँ उहाँहरूले लाने गरेको पानीको नाला फसाउने पनि होइन होइन, त्योबाट मुनिबाट ल्याउने र त्यो मुनिबाट ह्यान्डल गर्ने मान्छे पनि बरु त्यहाँको को हुनुहुन्छ वन उपभोक्ता उहाँलाई नै राख्ने होइन, म करारै गरिदिन्छु होइन, र उहाँले नै हेर्ने हो ल है, त्यो पनि गरौँ।
त्योभन्दा मुनिबाट ल्याउने त्यहीँकै
तर अलिक शुद्ध पानी खुवाउँ कि भन्ने मेरो मनसाय छ। र त्यो घरको बारेमा चाहिँ अब त्यो घर चाहिँ अलिकति असुरक्षित पनि छ होइन। अनि त्यो मान्छेलाई पनि मैले यहाँ थुप्रोचोटि बोलाएँ तर उहाँ आउनु भएन होइन।
असुरक्षित पनि छ। अब के छ त्यो होइन, त्यसको बारेमा उहाँसँग पनि भेटेर भोलि हुन्छ भने समन्वय गरिदिनु होला।
भोलि त्यो कुरा गरौँ, त्यो विषयमा भोलि गर्नु
भोलि 2 बजी सिधाइदिउँ यो कुरालाई होइन। अनि खालि मेयरले यस्तो गर्यो उस्तो गर्यो, मैले त्यस्तो नराम्रो गर्नुपर्ने कारणै केही छैन होइन।
होइन, जाँदा विकल्पसहित जानुपर्छ नि मेयर साहब।
हो, म आउँछु हजुर, आउँछु। अब के अरे त्यस पछाडि चाहिँ तपाईँको कुरा अर्को आएको छ, हाम्रो 20 नम्बर वडा अध्यक्षज्यू पनि काम विशेषले जानुभएछ, त्यसो नगर्दा हुन्थ्यो, सबैजना हामी आधी उधी मात्रै छौँ होला। विष्णु पादुकाको मेलामा छुट्टी दिने भन्ने कुरा छ, यसको बारेमा पनि दिन सकिन्छ, के छैन होइन, हामीले नै निर्णय गर्ने हो, अरू कसैले गर्ने होइन। गरौँ न त्यो एउटा के छ र, त्यसो गरौँ र त्यसले हाम्रो के अरे पर्यटन प्रवर्धन हुन्छ भने। तर स्कुलको चाहिँ अलिक धेरै कम्प्लेन आइरहन्छ, जेमा पनि बिदा दिएको छ, जेमा पनि बिदा दिएको छ भन्ने कुरा उहाँहरूलाई पनि सम्झाउँला। र अर्को कुरा चाहिँ 4 नम्बरको वडा अध्यक्षज्यूले फेरि अर्को थप कुरा के राखिदिनु भयो भने आज आउनु भएको थियो उहाँहरू होइन, त्यसमा चाहिँ मैले के राखेँ भन्दाखेरि अब हामी सधैँको लागि यहाँ आएको होइन, अब जाने बेला पनि भयो, सम्भवतः म त छिटै जान्छु कि जस्तो पनि छ होइन। अब त्यो एउटा कारणले गर्दाखेरि मैले चाहिँ जीवनभर होइन तपाईँको चाहिँ नि मलाई दाग लाग्ने खालको अथवा मैले चाहिँ जीवनभर चाहिँ नि बयान दिनलाई अदालत कुदिराख्ने खालको काम नगरौँ कि भन्ने मेरो चाहना छ। किनभने यो सर्दो जलाधारको कुरा भनेको चाहिँ अत्यन्तै ठुलो अहिलेको राष्ट्रिय तपाईँको चाहिँ नि इस्युमा पनि पर्दो रहेछ। यो अब विभिन्न खालका चाहिँ तपाईँको वकिलहरूको कारण पनि होला, त्यहाँ अब राष्ट्रिय बहस भनौँ न, ख्यातिप्राप्त वकिलहरूले पनि त्यसको तपाईँको चाहिँ नि पक्षमा, सर्दो जलाधारको पक्षमा चाहिँ वकालत गरिराखेको कारणले गर्दा पनि होला। अब यसलाई चाहिँ मैले बुझेको चाहिँ है, अब यहाँ मैले मिडिया मार्फत कार्यपालिका बैठकमै भनिराखेको छु, मैले बुझे अनुसार चाहिँ सारङ्गादेखि उँधो होइन शिखरवासतिर जति पनि छन् त्यो चाहिँ उहिलेको तपाईँको चाहिँ बस्ती हो, त्यतातिर चाहिँ जलाधार होइन। तर मलाई अब त्यहाँनिरदेखि उँधोको जग्गा अब त्यो लटमा मुद्दा लगाइदिएको रहेछ होइन, एउटै लटमा अब धरान उपमहानगरपालिकालाई मुद्दा लगाइदिइसकेपछि एउटा वडा मुछिन्छ भने जस्तो किसिमले मुछिएको छ होइन। अब के गर्न सकिन्छ, अब कानुनी सल्लाहहरू लिउँ होइन, जो जसले चाहिँ माथि सर्वोच्चमा बहस गर्दै हुनुहुन्छ उहाँहरूको पनि सल्लाहहरू लिउँ। यदि खोलिदिन मिल्छ त्यो खालको मिल्ने हो भने होइन, त्यो सारङ्गादेखि तलतिर शिवधारातिर रोक्नुपर्ने कुरै छैन, कारणै छैन। तर यस्तो नहोस् कि मैले त्यो गर्दाखेरि चाहिँ फेरि अब म चाहिँ तपाईँको उता तारिक धाइराख्नुपर्ने होइन, अब धेरै लामो सोचेर हिँडिएको होस् जो पनि होइन, म पनि त त्यो लामै सोचेको होला होइन, म पनि यो 2 वर्ष चाहिँ नि अब छ यति मात्रै गर्छु राजनीति भन्ने त होइन होला। त्यसले गर्दाखेरि अब भोलिको दिनमा फेरि सर्वोच्च मैले धाइराख्नुपर्ने स्थिति नआओस् होइन, र मेरो कारणले हाम्रो कारणले होइन फेरि आउँदो तपाईँको चाहिँ नि जनप्रतिनिधिहरू पनि कोपित हुनु नपरिराखोस्, त्यस्तो किसिमको एउटा वे निकालौँ, कानुनी सल्लाहहरू लिएर खोल्न मिल्छ भने
त्यसमा चाहिँ के छ भने नि मेयर साहब, 345 बिघा 4 कट्ठा 13 धुर चाहिँ तपाईँको त्यतिखेरको उसमा सर्दो जल्दा क्षेत्रको नाममा देखिन्छ।
देखिन्छ।
त्यसमध्येको पनि 300 मोटामोटी 33 बिघा हाराहारी चाहिँ तपाईँको चाहिँ नेपाल सरकारको नाममा आइसकेको छ।
आइसक्यो
अब अहिले रहेको चाहिँ जग्गाको चाहिँ जुन बिग बुद्धको आसपासभित्र रहेको जग्गाले मात्रै यो अहिले तपाईँको चाहिँ भएको अवस्था देखिन्छ।
हो,
त्यसले गर्दाखेरि बाँझागरा नौक कुनै पनि प्रक्रियामा गएको देखिँदैन। हामीसित डाटा छ, हामीले 2034 सालदेखिको चाहिँ हेरेका छौँ। त्यतिखेर तपाईँको चाहिँ राजाबाट हुकुमी भइसकेपछि वन कार्यालयलाई त्यो जग्गा चाहिँ संरक्षण गर्ने भनेर चाहिँ निर्णय अञ्चलाधीशको निर्णयबाट चाहिँ तपाईँको चाहिँ त्यो गरेको देखिन्छ। अब बिचमा चलखेल भएको पनि हो, भए धेरै साथीहरू त्यहाँ बिग्रिनु पनि भएको छ। र शिवमाया दोमान्फे चाहिँ के अरे चाहिँ भूमि सुधार मन्त्री हुँदाखेरि 332-33 बिघा जग्गा त तपाईँको चाहिँ नेपाल सरकारको नाममा ल्याइसक्नु भएको छ भने बाँकी रहेको जग्गा त माथि नै छ।
छ,
बाँझागरा नौक तपाईँको कुनै पनि प्रक्रियामा र सट्टा भर्ना नलिएको र तपाईँको चाहिँ धरान 13 को अमरहाटको छेउबाट चाहिँ गएर माथिसम्मको जग्गा चाहिँ सबै अहिले सुकुम्बासी भइयो।
ठिक छ।
र अदालतले दिँदा पनि नयाँ संरचना कुनै पनि नबनाउनु र नगर्नु भनेको छ, मालपोत नलिनु र नगर्नु भनेको छैन क्या।
त्यही त, यसमा के छ भने यसो गरौँ न, यसो गरौँ न, यसो गरौँ, यसो गरौँ न, यो विषयमा होइन, यो विषय कानुनमा तपाईँको छैन अभ्यास गर्ने मान्छेहरूको सल्लाह लिउँ।
होइन। सबैभन्दा ठुलो प्रमाण चाहिँ मेयर साहब नि त्यो शिखरवास र अहिले त्यो 13मा घर बस्ती हुनु नै प्रमाण हो क्या, होइन भन्ने कुरा
भोलि यो एउटा निर्णयले तपाईँ हामीले साइन गरेर सक्यो, भोलि मैले आज गरेँ अनि भोलि चाहिँ मैले त्यो गरेको होइन, के अरे
यो विषयमा हाम्रो वकिल साहबसित पनि मैले परामर्श केजीसित।
विषयले त्यसले गर्दाखेरि हामी आफै तानिने मुछिने कुरा नहुने गरी सेफली हुन्छ भने न्याय दिउँ, म न्याय दिने पक्षमा छु। अब त्यहाँनिर तपाईँको चाहिँ 4मा गयो, उता देवीथानतिर त्यो त्यहाँ हामीले चाहिँ होइन, हामी आफैले पनि त्यहाँनिर सामुदायिक भवन बनाएको छौँ होइन, त्यतातिर पनि तपाईँको चाहिँ अहिले फेरि कुरा उठिरहेछ
त्योभन्दा अघि नै
त्यो पनि
है।
जनप्रतिनिधिले
प्रक्रिया त हो नि,
त्यसले गर्दाखेरि
दिइराखेको कुरा हामी आएर रोकिरहेछौँ त्यहाँ।
त्यो त प्रक्रिया होइन नि त, प्रक्रियामा गएको छैन नि त्यो त 8 नम्बर होइन, 8 नम्बर प्रक्रियामै छैन नि त्यो त।
गएकै छैन 8 गते गएको थियो, 8 गते।
हामीले नगरपालिकाको आफ्नो तजबिजले रोकिरहेका छौँ।
त्यसले गर्दाखेरि ती कुराहरूलाई हामीले पुनर्विचार गरौँ र सच्याउने कामहरू जहाँसम्म छ त्यहाँसम्म सच्याउँ।
मेरो साहब एउटा सबैभन्दा इम्पोर्टेन्ट कुरो छुटेछ हौ, पछि बोले।
र
यो आजको बैठक हेर्दा, बैठकको प्रकृति हेर्दा, यो अवस्था हेर्दा नि अबदेखि बैठकको मेल आउँदाखेरि बैठकमा पुरै अवधि बस्न नसक्नेहरू बेलैदेखि नआउँदा हुन्छ भनेर पनि
यो चाहिँ अब यस्तो छ, हामी सुन्नुहोस् है, अब हामी आफै जिम्मेवार हो होइन, हामी कर्मचारी होइन, जनताले चुनेको, हामी सबै निर्वाचित हो, जनताको म्यान्डेट प्राप्त मान्छे हो।
त्यो सहयोग स्वरूप पनि हुनुपर्छ भन्ने त ठिक नै हो, सहयोग स्वरूप पनि हुनुपर्छ।
त्यसले गर्दाखेरि म कुनै वडा अध्यक्षज्यूलाई निस्केर जानुहोस्, कोहीलाई बस्नुहोस् भनेर बाध्य बनाउन सक्दिनँ
बिजोग देखेँ क्या मैले।
है, मेरो क्षेत्राधिकारमा त्यो पर्दैन है। तपाईँहरूको उपस्थिति अनिवार्य गराउने, यतिखेर जाने भनेर मैले हुकुम गर्न मिल्दैन, तपाईँ जनप्रतिनिधि भएको कारण होइन। अब विगतमा हामीले विभिन्न कुराहरू पनि गऱ्यौँ, छोडिदिउँ त्यो कुराहरू। त्यसले गर्दाखेरि यो कुरालाई मैले यसरी सम्बोधन गर्न चाहेँ। र बाँझगरा 9 क को बारेमा पनि हामीले के अरे घडीको गरेर के गर्न सकिन्छ भोलिको दिनमा हामीले होइन, हामी कोही कसैलाई पनि मुद्दा धाइराख्नु नपरोस् होइन, त्यो कारणले गर्दा भोलि हामीमा कालो दाग पनि नलागोस् होइन, किनभने हामी त सफा मान्छे हौँ।
आज यो
हेर्नुहोस्, हामी जसरी सफा यो उसमा आएका छौँ त्यसरी नै सफा निस्किनुपर्छ। अनि एउटा कुराले चाहिँ तपाईँको तानेको तानेकै अनि पछि चाहिँ नि बाँचिन्जेलसम्म होइन, दाँत फुक्लिन्जेल, गाला चाउरी परिन्जेलसम्म सर्वोच्च धाइराखेर बयान दिइराख्नु पऱ्यो भने त बर्बाद हुन्छ हाम्रो। त्यसले गर्दाखेरि त्यतातिर पनि ध्यान दिएर काम गरौँ र जनतालाई सेवा सुविधा दिउँ। हाम्रो अनुपजीको कुरा आएको छ, नगर अस्पताल कहिले बनाउने भन्ने बारेमा बजेट त राखेको छौँ, बिचमा अब यो आन्दोलन भइदियो होइन, आन्दोलनले गर्दाखेरि अब देशमा अब गाँजागोल भएपछि त्यो विषयमा हामीले फोकस गर्नु भ्याएको छैनौँ अहिले। तथापि सम्बन्धित निकायलाई हामीले भन्ने कामहरू गरौँ। र स्वास्थ्य बिमाको कुरा भन्नाले त्यही उसको होला होइन, बिपी अस्पतालको कुरा, त्यसलाई चाहिँ हामीले एक्सटेन्ड गर्नुपर्छ भनेर अनौपचारिक रूपमा अस्ति मैले हाम्रो त्यहाँको भिसी साहबसँग कुरा भेटेर कुराहरू गऱ्यौँ र त्यसरी नै गइराखेको छ भन्ने मलाई चाहिँ लागेको छ कि के छ त्यहाँ होइन, मैले बुझेको छैन। बिमा सुचारू नै होला। र
सकिन फेरि एक महिना होला सायद, एक महिना बाँकी होला, पुससम्म होला।
हजुर हो ठिक छ, त्यसो थप्दै जाने भन्ने कुरा नै भएको छ त्यहाँ, तर लिखतमा हाम्रो कुनै सम्झौता त्यस्तो छैन, तर मौखिक रूपमा त्यहाँ सबैजना हुनुहुन्थ्यो, हाम्रो भिसी साहब, डाइरेक्टर, रेजिस्ट्रार, रेक्टर सबैजना हामी 4-5 जना थियौँ र त्यो खालको चाहिँ हाम्रो सहमति भएको छ। र मैले यिनै कुराहरू राखेँ र यहाँहरू सबैजना 11 नम्बर
यसमा यो स्वास्थ्य बिमा सन्दर्भमा नि मेयर सर, हामीले यो बिपीको जग्गामै मात्रै किचलो गरिराख्ने भन्दा पनि हाम्रो सप्तरङ्गी पारदेखि अरूतिरपट्टि चाहिँ एन्फाको भएको ठाउँ खाली जग्गा छ कि त्यहीँ चाहिँ नगर हस्पिटलको लागि चाहिँ जग्गा उपलब्ध गराउने हो कि आखिर नेपाल सरकारसित अलरेडी पैसा छ, हामीले राख्नै पर्दैन
हो त्यतातिर पनि गर्दा हुन्छ, ठिकै छ। र अब यो 11 को अध्यक्षज्यूले राख्दै हुनुहुन्थ्यो किता काठ किन रोकिएको हो भनेर भन्दै हुनुहुन्थ्यो।
त्यो निर्णय गरेर चाहिँ दिन सक्ने हो भने
त्यसको बारेमा चाहिँ मैले पनि केही भन्नुपर्छ, म चाहिँ तर सोलो डोलो तपाईँको चाहिँ निर्णय गर्ने कुरा मात्रै भन्न सक्छु। प्राविधिक कुरा चाहिँ प्राविधिकले नै भन्ने हो। मैले सुरजजीको सहायता लिएँ यतिखेर
जेसिबीको।
होइन, किता काठ।
विषयमा चाहिँ नेपाल सरकारको नियमअनुसार स्थानीय तहहरूले वर्गीकरण गर्नुपर्ने हुन्छ, जग्गाको वर्गीकरण। कृषि र गैर कृषि चाहिँ हामीले पहिल्यै गरिसकेका छौँ। अब गैर कृषिमा पनि अझै 11वटा क्याटेगोरीमा हामीले छुट्याउनु पर्ने हुन्छ र यो काम चाहिँ अब सामान्यतया अलिक जटिल प्रक्रियाबाट हुन्छ भनौँ न। यसमा अब रिस्क फ्याक्टरहरू, हाम्रो जोखिमको अवस्था लगायतको हाम्रो भविष्यमा हुन सक्ने चाहिँ बस्ती विकासहरूलाई मध्यनजर गरेर विभिन्न एङ्गलबाट त्यो मल्टिडाइमेन्सनल रूपबाट चाहिँ एनालिसिस गरेर त्यसको भूउपयोग योजना बनाउनु पर्ने हुन्छ र त्यसको प्रक्रिया चाहिँ हामीले सुरु गरिसकेका छौँ। हामीसँग मौजुदा कार्यालयभित्रको जनशक्तिबाट त्यो सम्भव हुँदैन। त्यस कारणले गर्दा हामीले एक्सपर्टहरू हायर गर्नको लागि चाहिँ प्रक्रिया सुरु गरिसकेका छौँ। अब टेन्डर एवार्ड गर्ने स्टेजमा पुगिसकेको छ, हामी मूल्याङ्कनको चरणमा छौँ। सम्भवतः यो हप्ता दिनभित्रमा हामी टेन्डर एवार्ड गर्ने प्रक्रियामा टुङ्गोमा पुग्छौँ। र यो बिचमा चाहिँ अब मालपोत कार्यालयले रोका राखिरहेछ, जसले आफ्नो नगरपालिकाले राखेको होइन, मालपोतले आफ्नो नियमअनुसार राख्यो होला र माथिबाट जे जस्तो निर्देशन आयो मन्त्रालयबाट त्यो अनुसार गरेको होला। अब हाम्रो चाहिँ यो प्रक्रिया अझै पनि हामीले टेन्डर एवार्ड गरिसकेपछि पनि अझै 4-5 महिना 5-6 महिना लाग्छ, किनभने आजको भोलि त्यो टुङ्गिने होइन, त्यो विभिन्न यावत कुराहरूमा हामीले अध्ययन गर्नुपर्ने हुन्छ। यहाँको भौगोलिक रूपमा त्यसको हाइड्रोलोजिकल एनालिसिस होइन, हरेक चिजहरू गर्नुपर्ने भएको हुनाले प्रक्रिया चाहिँ लाग्छ। त्यस कारणले गर्दाखेरि एउटा वे आउट चाहिँ यो बिचमा हाम्रो भूपयोग योजना नबनुन्जेलसम्म चाहिँ मालपोत कार्यालयले पनि एउटा केही सहजता अपनाइदिए भने चाहिँ जनतालाई पनि सहज हुन्थ्यो र हाम्रो सरकारको नियमअनुसारको डकुमेन्ट्स पनि बन्थ्यो भन्ने लाग्छ।
यो उत्तरले उहाँको चित्त बुझ्यो होला सायद होइन, प्रश्न 11 अध्यक्षज्यूको। र यो जेसी भन्ने बारेमा चाहिँ होइन, यो के अरे चल्दा चल्दै किन अर्कोतिर जान्छ भन्ने कुरा जुन उहाँले गर्नुभएको छ, अब त्यो चाहिँ तपाईँको त्यस्तो त नहुनु पर्ने हो होइन, तर यस्तो एकैछिन ल, त्यस्तो त नहुनु पर्ने हो।
यस्तो छ मेयर साहब, मैले
तर के छ भने अब कहीँ कतै बाढी पहिरो गइराखेको अवस्था होला। अब त्यो फेरि कस्तो छ भने हाम्रो त्यो ऐश्वर्य मार्गको कुरा उहाँले गर्नुभयो, त्यहाँ विशाल तपाईँको चाहिँ नै मेसिनरी चाहिन्छ। पोहोर पनि हामीले 19 दिन कि 22 दिन होइन ट्र्याक्टर ट्रिपर लगाएर पुरै पुरेको, त्यसले गर्दाखेरि अब त्यो सबै फिलअप गरिराख्नको लागि अलिकति समय लाग्ने भएको कारणले होला। तर त्यसमा तपाईँको चाहिँ नि त्यस्तो कमजोरी नहुने म चाहिँ नि भन्न चाहन्छु अब है।
यस्तो छ मेयर साहब, कहिलेकाहीँ मेरो पनि त्यो गौरा मार्ग स्वस्तिका मार्गमा पहिरो जान्छ, अनि साथीहरू बोलाउँदा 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 बल्ल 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 नगरपालिकाले जेसिबी चाहिँ जान्छ। तर काम गर्दा गर्दा के भन्नुहुन्छ उहाँहरू भने लु मेयर साहबको फोन आयो, लु फलाना ठाउँ जानुपर्ने भने त काम गर्दा गर्दा हिँडिरहेको अवस्था छ हेर्नु।
त्यस्तो हुँदैन अब त्यो।
अनि त्यसपछि एउटा फेरि लु उपमेयर साहबको आयो, अब मेयर साहब र उपमेयर साहबको मात्रै आउने होइन, वडा अध्यक्ष कहिले गर्नु, अधुरो काम गरेर टिप्पर जान्छ, टिप्पर त्यसै भन्छ, जेसिबी जान्छ, जेसिबी त्यसै, अनि मेयर साहब र उपमेयर साहबको मात्रै फोन आएर जाने हो भने हामी कहिले काम गर्ने। त्यस कारणले
चौरसमा मेयर हानिदिने हो।
नगरपालिका रहेको कम्तीमा साधनको त वडा अध्यक्षहरूले पनि चाहिँ हामीसित छ भन्ने प्रत्याभूति त हुनु पर्यो नि।
हुन्छ हुन्छ हजुर, त्यो म के अरे सुधारमा लाउँछु, त्यसमा केही कमी कमजोरी पक्कै पनि भएको छ। र 16 नम्बर वडाको अध्यक्षज्यूले अन्त्यमा तपाईँको चाहिँ थुप्रै कुराहरू हामीले राखिसकेका छौँ र अन्तिम जिज्ञासा उहाँको छ, सुझाव छ, जिज्ञासा भन्दा पनि के के छ भने यो बिजुलीको तारहरू बनाउने जुन क्रेन टाइपको हाम्रो गाडी छ त्यो अर्को पनि किनौँ भन्ने कुरा छ। ठिक छ, त्यो पनि गरौँला, तर बजेट एलोकेसन हामीले अहिले यो साल गरेको छैन। अनि जे जति छ त्यसले चाहिँ गाडी किन्ने, त्यो फोहोर मैलाको ट्र्याक्टर किन्ने भन्ने खालको भएको छ। त्यसको के अरे प्रक्रिया कहाँ पुग्यो, डकुमेन्ट्सहरू होइन, त्यो बनाएर गरिहाल्नुपर्छ। र अर्को कुरा चाहिँ यो बिमा गर्नुपर्छ भने चाहिँ विद्युतको के अरे कर्मचारीको बिमा छैन क्या? छ, विद्युतको बिमा, कर्मचारीको बिमा भएको कुरा मैले यहाँलाई जानकारी गराएँ। अर्को कुरा चाहिँ घर तला थप्दाखेरि ग्राहकलाई जानकारी दिनुपर्छ भन्ने कुरा छ। अब यसमा चाहिँ तपाईँले भन्ने
घर नक्साले पनि त्यो चाहिँ कच्ची
ए घर नक्साले भन्ने, ओके। अब यो कच्ची घरको बारेमा 4 नम्बर वडा के अरे यो 16 नम्बर वडा अध्यक्षज्यूको कुरा चाहिँ अब त्यो अहिले चाहिँ तपाईँको छैन यो चेजर हामीले खटाएको छौँ होइन, एकजना इनफ्याक्ट दुईजना होला मान्छे, उहाँहरू चाहिँ नयाँ नयाँ ठाउँमा गएर जहाँ दिनभरि घुमिराख्ने अनि जहाँ नयाँ तलाहरू थप्दैछ त्यसको इजाजत लिनुभयो भएन भन्ने किसिमले चाहिँ जानकारी गराइराखेका छौँ। र म चाहिँ यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी वडामा अब हामी यहाँ बसिरहेको छौँ, वडामा के भइरहेको छ थाहा हुँदैन, अनि वडा सदस्यज्यूहरूलाई पनि यहाँहरूले काम दिनैपर्छ होइन, किनभने वडामा त तपाईँहरूको वडामा थाहा हुन्छ नि त के हुँदैछ भन्ने त, कुनै कुनै त ठुलो पनि छ। त्यसमा चाहिँ वडा सदस्यज्यूहरूलाई पनि ल ल यति यति टोलहरू चाहिँ तपाईँले हेर्ने, यति टोल चाहिँ तपाईँले हेर्ने भनेर चारजनालाई तपाईँले खटाएर होइन बिहान बेलुका यसो मर्निङ वाक हुँदै जाँदाखेरि यसो नयाँ बन्दैछ भने होइन त्यो रिपोर्ट चाहिँ तपाईँले लिएर तपाईँले ठ्याक्कै चाहिँ नि के गर्ने भनेर जानकारी दिनुभयो भने हामीले यसरी अर्को नयाँ कर्मचारी थपिराख्नु पनि पर्दैन थियो है, विशेष गरी नयाँ बस्तीतिर होइन जहाँ घर त्यत्तिकै उब्रिरहेको हुन्छ त्यतातिर हामी ध्यान दिनुपर्छ भन्न चाहन्छु। र त्यो विषयमा सुधार हुन्छ नै। ल म खगेन्द्रजीलाई यो माटोको घर काठको घर भन्ने बारेमा जानकारी दिनको लागि 4 नम्बर।
चारजना सदस्य छ।
धन्यवाद पाउँछु।
खास गरी वास्तवमा यो अस्ति हामीले नगरसभाबाट के गर्यौँ भन्दाखेरि धरानमा चाहिँ नक्सा पास नगरी बनेका घरहरू धेरै भएका उनीहरू चाहिँ तत्काल सेवा लिन आउँदाखेरि नक्सा पास नगरी सेवा लिन पर्दाखेरि धरौटी राखेर उनीहरूलाई केही जरिमाना लिएर तत्काल सेवा दिने र पछि नक्सा पास प्रक्रियामा लैजाने भनेर चाहिँ हामीले बाटो खोल्यौँ। त्यो बाटो खोल्ने क्रममा के गर्यौँ भन्दाखेरि कच्ची घरले पनि पास गर्नुपर्ने र त्यो बापत चाहिँ नक्सा पास दस्तुर चाहिँ धरौटीमा राख्नुपर्ने चाहिँ कानुनी व्यवस्था हो। तर अहिले कच्ची घरहरू चाहिँ के छ भन्दाखेरि हामीले नक्सा पास गर्ने प्रचलन नरहेको र त्यो टेम्पोररी किसिमको घर भएको हुनाले त्यो अब अहिले हामीले यो कार्यपालिकाबाटै निर्णय के गर्नुपर्ने भयो भन्दाखेरि ती कच्ची घरको चाहिँ नक्सा पास दस्तुर धरोटी नराखिकन राजस्वमा लिएर घरको रेकर्ड अभिलेखीकरण सफ्टवेयरमा राख्ने, त्यसको आधारमा सम्पत्ति कर लियो भने त्यो सेवाग्राहीले पनि प्रम्प्ट सेवा पाउने भयो र हाम्रो राजस्व पनि उठ्ने भयो।
हो यो कुरा लेखेर, यो कुरा लेखेर
र यो चाहिँ वास्तवमा समस्या आउने देखिसकेको थियो। अघि 4मा पनि भोलि मिटिङ राखेको छ भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। यसलाई करेक्सन गरेर, किनभने आएको त्यो धरोटीमा राख्ने राजस्व चाहिँ सोझै राजस्व काटेर गयो भने सेवाग्राहीलाई पनि मार नपर्ने, नगरपालिकाको पनि राजस्व नघुम्ने भएको हुनाले त्यो अनुसार निर्णय गरेर जानुपर्ने देखेको हुनाले त्यो वास्तवमा यो आज निर्णय गरेर गइयो भनेदेखि
त्यो घर चाहिँ
ल
प्रष्ट हुन्छ।
सूचीकृत हुन्छ होइन सर?
विविधमा
ती टेम्पोररी टाइपका घरहरू सूचीकृत हुन्छ, किन
अनि अब जस्तो एकैछिन
साथी धरानमा घर नम्बर छ, अब विष्णु पादुका र पाँचकन्याकोमा घर नम्बरहरू बाँडिएको छैन क्या।
सबै किसिमका मैले त्यही भनेको
अब 4 नम्बरले पोहोरदेखि बाँड्ने भनेर पहल गर्यो, आज ढाँडे।
त्यही त अध्यक्षज्यू, मैले भने नि त हामी नियम कानुन बनाउँदा नि काठमाडौँमा बसेर काठमाडौँ हेरेर बनाउँछ, नेपाल अब काठमाडौँ मात्रै त होइन।
पक्की इँटा पक्की र अर्धपक्की टाइपको होइन, विशुद्ध पक्की।
पक्की घरलाई चाहिँ हामीले 25,000 रुपियाँ लिने, अनि
तपाईँले पूर्ण त्यो कच्ची घरलाई पनि घर नम्बर दिने चाहिँ नम्बरी जग्गाको त घरलाई पनि नम्बर दिने चाहिँ सिस्टम गर्नु, त्यहाँबाट त त्यत्तिकै आइहाल्यो नि, घर नम्बर त्यत्तिकै आइहाल्यो त्यहाँ राष्ट्र त।
अब विविधमा यो निर्णय गर्नु, विविधमा यो निर्णय गर्नु
अब त्यो पक्की घरहरू चाहिँ नक्सा पास गर्ने प्रचलन
जस्तो ठिक छ, पक्की घरलाई हामी सिस्टममा ल्याउनलाई अहिले घर बनेको छ, त्यो पुराना घरहरू भयो, पक्की घर पुराना बनेको छ, सिस्टममा उनीहरूको अब बाउको मृत्यु भयो, अब मृत्यु भएपछि आमाको नाममा आयो, अब आमाको नाममा आइसकेपछि यहाँ सिस्टममा चेन्ज गर्न आउँदा घर नक्सा देखिएन भने उसले अब यो सिस्टममा ल्याउनलाई 25,000 रुपियाँ तिर्नु पर्यो। यहाँ तपाईँको भनाइ
प्लस नक्सा यस्तो 25,000 तिर्नु पर्यो, नक्सा पास जस्तो धौटी राख्नु पर्यो र नक्सा पासको प्रक्रियामा आउँछु भनेर चाहिँ उसले चाहिँ अगाडि
त्यो नक्सा पास नहुने सूचीकृत हुन्छ कि हुँदैन त? त्यो सुन्नु,
अहिले
समस्या तुल्याएकै छैन भने चाहिँ के गर्नु?
हिजो हामीहरूले गत वर्ष त यो पैसाभन्दा कम पैसामा हामी सूचीकृत गर्दै थियौँ।
हो, त्यही सूचीकृतको कारणले विकृति भएको कारणले यो हो।
अब सूचीकृत भन्दा पनि बढी पैसा लाग्ने, अनि सूचीकृत पनि हुन नपाउने, अनि यता तपाईँको जरिमाना पनि तिरेको छ, घर नक्साको पैसा त्यो जनताले तिर्न सक्दैन नि, त्यत्रो धेरै लिनुपर्छ। मेयर साहबले भनेको कुरामा हामी पनि सहमत छौँ। त्यो घरलाई नगरपालिकाको करको दायरामा ल्याउँ, होइन मेयर साहब, होइन त्यसलाई करको दायरामा ल्याउँ, कर लिउँ,
होइन। यो हामी सबैले भनेको भन्नु न, कहाँ मेयर साहबले मात्रै भनेको मलाई खालि अप्ठ्यारो कुरा जति सबै मलाई दिएर कहाँ हुन्छ?
होइन होइन कर उठाउँ भन्ने हामी पनि हो, नभनी
यो विषयमा छुट्टै निर्णय गर्नुपर्ने हुन्छ। मैले यति मात्रै भने
मेयर साहबले ल्याएको प्रस्ताव भन्नु,
एकैछिन
त्यसो भनौँ न।
भाषा मिलान
सोह्रको अध्यक्ष, मैले अरू भनिनँ, मैले कच्चीको मात्रै टुङ्ग्याएँ। सोह्रको अध्यक्षज्यूले भन्नुभएको चाहिँ यहाँ हाम्रो अलिकति नगर प्रमुखज्यू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, हाम्रो घर नक्सा पास प्रक्रिया के छ भने घर नक्सा शाखाले चाहिँ सबै हेर्ने, अन्तिममा निर्माण सम्पन्न दिने, सेवाग्राहीले पनि निर्माण सम्पन्न प्रमाणपत्र लिएँ भनेर चाहिँ घर जाने।
त्यो पक्कीको पनि टुङ्गाउनु पर्ने स्थिति छ क्या।
त्यो पास भएको रेकर्ड राजस्वको सिस्टममा नआएको कारणले अब उहाँले कतिखेर चाहिँ वडामा जाँदाखेरि मेरो घर पास भएको छ भनेर देखाउनुहुन्छ कति वर्षपछि, त्यो भएर त्यो निर्माण सम्पन्न प्रमाणपत्रमा जति सालमा घर बनेको भनेर छ त्यहीदेखि क्यालकुलेसन गरेर कर लिने गरेका छौँ। वास्तवमा यो शाखागत समन्वयको अभाव हो, किनभने घर नक्साले पास गरेपछि उहाँलाई प्रमाणपत्र दिनुको साथसाथै हामीलाई पनि त्यो अभिलेख चाहिँ यो घर फल्नाको चाहिँ पास हो भनेर रेकर्ड दिएको भएदेखि हामीलाई अपडेट हुन्थ्यो, त्यो भएन।
हो, त्यो हुनु पर्यो भन्ने कुरा हो क्या मेरो।
यो पटक हामीले कानुनी रूपमै के भनेका छौँ भने इजाजत दिँदा दोस्रो चरणको इजाजत दिँदा अनिवार्य रूपमा चाहिँ घर नम्बर दिनुपर्ने, त्यसको रेकर्ड राजस्वमा दिनुपर्ने, त्यसको आधारमा मात्रै त्यसपछि मात्रै उहाँहरूले इजाजत दिनुपर्ने, जुन दोस्रो चरणको इजाजत दिनुपर्ने भनेर हामीले भनेका छौँ। यो विषयमा घर नक्सासँग छलफल पनि भएको छ। पुनः मेयर साहबसहित, यो मेयर साहब हुनुहुन्थेन अस्ति नै, हामी हाकिम साहबसहित बसेका थियौँ। अब प्रमुखज्यू उपप्रमुखज्यू सहित हामी शाखागत बैठक बसेर त्यो चाहिँ सूचना आदान प्रदान घर नक्सामा चाहिँ भनौँ घर बन्नलाई चाहिँ निवेदन आइसकेपछि त्यो उसले सुपर स्ट्रक्चरको भनौँ न दोस्रो चरणको इजाजत भएपछि त उसले त प्लिन्थ त बनिसक्यो नि त, अब त्यो रेकर्ड घर करमा आउनु पर्यो।
होइन, त्यो समस्या पक्की घरको समस्या होइन, हाम्रो त कच्ची
त्यो
होइन हामीलाई पक्कीको
घरको समस्या हो।
कच्ची घरको त समस्या समाधान भइसक्यो हजुर, अब
पनि छ नि त।
यो पनि छ कि होइन सर, यो हामी छलफल गरेर एउटा कार्यदल पनि बनाएको थियो।
यो प्रस्तावको रूपमा आएको छ।
हाम्रो 14को अध्यक्ष र 12को अध्यक्षज्यूहरू भने ह्रस्व दीर्घका कारणले लगभग लगभग यहाँ चाहिँ तपाईँको 15,000 भन्दा बढी घरहरू चाहिँ रोकिएर बसेको अवस्था छ भनेर टिप्पणी सहित उठेर आएको थियो। त्यो कता पुग्यो अहिले? त्यो ती घर के कारणले चाहिँ तपाईँको नक्सा पास भएको छैन, तिनलाई चाहिँ हामीले चाहिँ उसमा ल्याउने भनेर चाहिँ सूचीकृत गर्ने अथवा तिनीहरूलाई चाहिँ अब एकीकरण राख्ने अनि ब्याङ्कका लागि चाहिँ सहजता गराउने भनेर चाहिँ गरेका थियौँ। त्यो अहिले कहाँसम्म पुग्यो? बिचबिचमा यो रिपोर्टिङ गर्दै गर्नुपर्ने हो क्या, निर्णय मात्रै गर्ने छोडी मात्रै राख्ने हो भने
यसो गरौँ न, यसो गरौँ सुरजजी, एकछिन
अहिलेसम्म कति घर चाहिँ दर्ता भए?
हाम्रो यो जस्तै नि हामीले पुराना घरहरूलाई अहिलेको मापदण्ड अनुसार पास गर्ने कि पुरानो बनिहाल्यो भनेर पास गर्ने के छ? पास गर्दा त आजकै मापदण्ड
आजकै मापदण्ड अनुसार गर्नुपर्ने हुन्छ कानुनी प्रावधान
त्यो समस्या चाहिँ त्यो जस्तो लाग्छ मलाई चाहिँ। जस्तै यो
अहिले मैले त्यो कुरा मेरो जस्तो त्यो घर पास गर्दा सिस्टममा चेन्ज भएन, आउनु पऱ्यो नि त।
छातातिर
फेरि त्यो जग्गा पास गर्नलाई आमाको नाममा बुवाको नाममा घर छ, नक्सा पास गरेको छैन, घर पनि बनेको छ, पूर्जामा घर पनि छ, उसले पैसा मालपोत पनि घर भएकै मालपोत तिरेको छ, यहाँ राजस्व सम्पत्ति कर तिरेको छ, सम्पत्ति कर घर भएकै तिरेको छ। तर अब सिस्टममा नभइसकेपछि नक्सा पास गर्नुपर्ने हो। अब नक्सा पास सिस्टममा त्यो घर भत्काउनु पऱ्यो नि त, नक्सा बन्दैन भने त। कि हिजो अस्ति हामीले सिस्टममा राखेर वालाले सिफारिस दिएरै पूर्जामा घर लेखिएको होला क्या त्यहाँ।
यस्तो छ, अब चाहिँ हामीले त्यस्ता खालको चाहिँ सूचीकृत गर्ने सिस्टम ल्याएका थियौँ हामीले। अब 5-6 वर्षसम्म नै सूचीकृतको
5-6 वर्ष होइन नि, पोहोर हामीले एक वर्ष
5-6 वर्ष अगाडिदेखि नै हामीले सूचीकृतको चाहिँ हामीले सूचना पनि आह्वान गरे हो। त्यो बिचमा आएर अब नगरेपछि अब सूचीकृत गर्ने अनन्तकालसम्म
यस्तो सूचना पनि यस्तो होइन, सूचना अनन्तकाल होइन। सूचना गर्दाखेरि तपाईँमा भनेर वाडालाई पनि पठाउनु पर्यो, वाडाले माइकिङ गर्छ, जनतालाई सचेत गराउँछ। एउटा कागजमा हामीले यहाँ निर्णय गर्छौँ अनि जनताले थाहा नपाइकन बस्ने कुरा त आएन नि त। त्यो त जनतालाई थाहा दिन त तपाईँले हामीलाई भन्नु पऱ्यो, यो टाइमसम्म गरिएन भने तपाईँहरू घर भत्किन्छ, हामी माइकिङ गर्छौँ, हामी जनतालाई ल्याउँछौँ, घर सूचीकृत गराउँछौँ, लाग्छौँ नि त हामी पनि। तर हामीलाई पनि थाहा हुनु पऱ्यो यो चाहिँ अब अबदेखि हुँदैन, भोलिदेखि आउँदैन, अन्तिम हो भनेर।
यस्तो भयो। यो के छ भने यो निकै पेचिलो विषय छ होइन, धेरै लामो समयदेखि। अब त्यो सूचीकरण गरौँ न भनेर भनेको सबैले नक्सा पास नगरी सूचीकृत गर्नुतिर लाग्यो, त्यो पनि हो,
त्यो पनि एउटा समस्या थियो।
मापदण्ड पुगेकोलाई होइन, एउटा हामीले के गर्नु पर्यो भने
पहिला बनिसकेको घर त एक ठाउँमा छँदैछ, अब लुप होल्स सबैले फेरि खोजिहाल्छ क्या, सूचीकरण सधैँ राखिरहेपछि घर अहिले बनाउँदाखेरि पनि अब मापदण्ड अनुसार बनाउन
होइन, जस्तो मापदण्डमा नभएको घरलाई सूचीकृत गराउँ, मापदण्ड भएकोलाई चाहिँ नक्सा पासै गर्नुपर्ने लाग्छ। पनि सूचीकृत गर्दा पनि नक्सा बनाएकै छौँ,
अहिले यसो गरौँ न त, प्रेजेन्टमा होइन, वर्तमानमा बन्ने नयाँ घरहरू चाहिँ नक्सा पास अनिवार्य रूपमा गराउने, पुराना घरहरू।
त्यो त गर्नै पर्छ, त्यो त त्यसलाई सूचीकृत हुँदैन।
ए अध्यक्षज्यू, 4 नम्बर अध्यक्षज्यू, प्रश्न सोधेर कता तपाईँले उठान गर्नुहुन्छ नि त ध्यान दिनु पर्दैन।
तर यहाँ त नयाँ पनि सूचीकृत गरेको थियो,
होइन, नयाँ त गर्नु हुँदैन
होइन होइन,
गऱ्यो यहाँनिर गऱ्यो।
हो र, त्यो त गर्नु हुँदैन, त्यो त हुँदैन।
यता सुन्नु न, सुन्नु न, के छ भने नम्बरी जग्गामा भएको घर नक्सा पास अनिवार्य रूपमा गराएर वर्तमानमा चाहिँ गराउने, तर विगतमा आजदेखि 25 वर्ष पहिला 30 वर्ष पहिलाको घरहरूलाई चाहिँ सूचीकृत गराएर चाहिँ गर्नु दायरामा
हो, त्यो चाहिँ गर्नु
तर हाम्रो
ल्याउने
तर नयाँ पनि गरेको क्या,
एउटा यस्तो छ नि त,
नयाँमा चाहिँ नगर्नु नदिने,
नयाँलाई त गर्नै नदिने
यस्तो
गरेको
नदिने भनौँ न,
हो,
नै छ त,
त्यसो गरौँ न।
हाम्रो थ्रेसोल्ड भन्ने 2064 साल, अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, हाम्रो थ्रेसोल्ड भनेको 2064 साल भदौ 5 गतेपछि कुनै पनि घरहरू बन्दाखेरि अनिवार्य रूपमा नक्सा पास गरेको हुनुपर्ने, हाम्रो चाहिँ तालिम प्राप्त निर्माण व्यवसायीहरूले निर्माण गर्नुपर्ने, निर्माण कर्मीले निर्माण गर्ने, त्योभन्दा अगाडिकोलाई सूचीकृत गर्ने भनिएकै थियो नि त।
गऱ्यो नयाँ चाहिँ गऱ्यो,
अहिले पछिल्लो चरणमा आएर के हो भने चाहिँ सबै चाहिँ नक्सा पास प्रक्रियाको सट्टा सूचीकृत गरे, किनभने पहिल्यै नक्सा पनि बनाउनु परेन, केही पनि गराउनु परेन, फुलफुल घर बनाउने, सुरक्षित बनाउने अनि सूचीकरणमा जाने, त्यो भएको
सूचीकृत गरेछ।
त्यसो चाहिँ गर्नु नदिउँ न त।
कारणले समस्या आयो।
त्यो अहिले समस्या
किनभने एउटा थ्रेसोल्ड राखेर 2064 साल भदौ 5 गते हाम्रो थ्रेसोल्ड छँदैछ नि, त्यसलाई चाहिँ एउटा अध्ययन गरेर छलफल गरेर केही गर्न सक्यौँ भने रिभिजन गरेर
त्यो चाहिँ यसो गरौँ, आज के गर्ने सुन्नु न, आज चाहिँ के गर्ने भन्दा यो घर नक्सा सम्बन्धी होइन छलफल गरियो, गहन छलफल गरेर चाहिँ के गरियो भन्दाखेरि होइन वर्तमानमा बन्ने घरहरू, नम्बरी जग्गामा बन्ने घरहरू अनिवार्य रूपमा नक्सा पास गर्ने
अनिवार्य
हो, त्यो त ठिक छ।
होइन, र विगतमा बनेका घरहरू जति
64 सालदेखि
विगतमा बनेका
पनि छन् होइन ती घरहरू चाहिँ
विगत भन्दा पनि एउटा टाइम त दिनु 64 सालै भन्नु मिल्छ।
त्यही 64 साल भदौ 5 नै हो हाम्रो।
त्यही त
64 सालभन्दा अगाडि बनेको हो।
तिनीहरू चाहिँ तपाईँको चाहिँ नि सूचीकरण गरेर तपाईँको चाहिँ नि जनतालाई सेवा सुविधा प्रवाह गर्ने भनेर भनौँ न,
धुरी कर तिर्ने अहिले
अहिले बढी होइन, अहिले बढी समस्या भनेको त 4, 5, 6 र 20 लाई हो नि समस्या त 4, 5, 6 र 20 लाई त हो।
सेवा सुविधा प्रवाह गर्ने भनौँ न। हो, त्यसैलाई त हो त, त्यसैलाई
वडाहरूको पनि जानकारी
साबीको 19वटा वार्डलाई त त्यो यो समस्या होइन नि त।
जान्छ नि
ल यहाँहरू सबैजनालाई
यहाँ मेयर साहब होइन, मैले एउटा हजुरलाई अब अघि हजुरले छ्यास्स बा म अगाडि चाहिँ पनि जानु सक्छु कि भन्नुभयो
त्यो कुरा अहिले नलगाउँ, त्यो आउट अफ एजेन्डा।
मलाई। होइन होइन होइन, मैले त्यो भन्नु खोजेँ होइन। मैले भन्नु खोजेको चाहिँ यो जुन खानेपानीको यो खाली जग्गाहरूमा चाहिँ पानीको पोइन्ट दिइराख्नु पायो भने बनेको पिचहरू सडकहरू भत्काउनु पर्दैन थियो। आज पिच बनायो, 15 दिन पछाडि त्यो बनेको पिच सडक भत्काउन
त्यो पोइन्टबाट सबै चोरेर खाँदा रहेछन् र के
त्यसलाई जरिमाना राखिदिउँ न त।
जरिमाना त्यही त तिराएको छ, फेरि जरिमाना गर्दा पनि यहाँ आन्दोलन गर्नु पर्यो।
होइन, जरिमाना गर्दा सुन न,
पोइन्टको मिटर लगाएको त हाम्रो
हुन्छ
त्यो धेरै क्षति भयो क्या, बाटो धेरै क्षति भयो।
मिटर त्यो चलाएको कि मिटर।
त्यो हजुरकै पालामा त्यसलाई कसैले कमसेकम कार्यान्वयनमा लग्यो भने अब हामी 2-3 करोड रुपियाँ हालेर बाटो बनाउँछौँ, बाटो बनाएको 15 दिन हुँदैन, 5-15वटा खाली जग्गाले एक वर्षमा घर बनायो भने 15 ठाउँ बाटो काटेर भत्काएर गर्न सक्छ।
हुन्छ हुन्छ, ठिकै छ।
अनि कमसेकम त्यो 15वटा पोइन्ट अहिले नै निकालिराख्यो भने।
अब मैले तपाईँहरूलाई अन्तिममा के सल्लाह दिएँ भने नि, सुन्नुहोस् है अध्यक्षज्यूहरू, यहाँहरूलाई अन्तिममा मैले के सल्लाह दिएँ भने चारैजना वडा अध्यक्षज्यूहरूलाई, ए वडा सदस्यज्यूहरूलाई तपाईँको के अरे समितिमा भएका उहाँहरूलाई एउटा एउटा तपाईँको अब ठुलोमा धेरै नै पर्छ, सानोमा थोरै नै पर्छ, एउटा एउटा उसमा चाहिँ हो त्यो कुरा पनि तपाईँको छैन हेर्ने क्या, विकृति के छ, कतै ढल बिग्रेको छ कि, पानी लिकेज भइरहेछ कि, कतै चोरेर खाँदैछ कि, यस्तो कुरामा हामी लाग्यौँ भने 102जना मान्छे भनेको ठुलो टिम हो नि हाम्रो। तर यहाँ चाहिँ हामी एक दुईजना मात्रै यसो कुदिराखेको जस्तो भएको कारणले होइन, त्यस्तो नहोस् र त्यसरी गयौँ भने त्यो कुरा पनि हामी लागू गर्न सक्छौँ। यहाँ सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै आजको बैठक।
मेयर साहबलाई पनि धन्यवाद, श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष हुनुभयो, यहाँहरूलाई हार्दिक बधाई। यहाँहरूको कार्यकाल सफलतापूर्वक बितोस्।
विकास धेरै।